छिमेक सम्बन्ध र प्रचण्ड, भारतसँग इगो क्ल्यास, चीनसँग इन्गेजमेन्ट, वीरेन्द्रको वंशनाश र मदनको हत्यामा भारत। शान्ति प्रक्रिया यता प्रचण्डको चीनसँगको सम्बन्ध शान्त जस्तो र भारतसँग तनावपूर्ण जस्तो देखियो। चीनसँग प्रचण्डको सम्बन्धमा भारतीय पक्ष सशङ्कित थियो, जस्तो कि दोस्रो संविधान सभा चुनाव लगत्तै प्रचण्डले चिनिया राष्ट्रपतिलाई एक गोप्य पत्र लेखेका थिए। माओवादीका सीमित नेतालाई मात्र यो पत्रबारे जानकारी थियो, तर यति संवेदनशील सूचना पनि प्रचण्डलाई थाहै नभई लिक भयो। प्रचण्ड निकट बसेर काम गर्ने एक जिम्मेवार नेताले 2073 वैशाखको पहिलो साता यस पंक्तिकारलाई सुनाए अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डसँगको भेटमा पत्रबारे कुरा उठाए। प्रचण्ड झसङ्ग भए। प्रचण्डले गोप्य राख्न खोज्दैमा सम्बन्धहरू गोप्य बस्दैनन्। प्रेम र खोकी लुकाउन सकिँदैन भने जस्तै कूटनीतिक सम्बन्धका सूचना लुकाउन पनि अबको युगमा सजिलो छैन। राज्यहरूसँग यति धेरै जासुसी सूचना संयन्त्र छन्, त्यो कुनै न कुनै रूपमा खुलिहाल्छ। चिनिया राष्ट्रपतिलाई लेखेको गोप्य पत्रको सुइँको पाएपछि भारत प्रचण्डसँग कहिल्यै खुलस्त र विश्वस्त भएन। त्यसको प्रभाव विभिन्न घटनाक्रममा प्रष्टै देखियो, जस्तो कि नेपालको संविधान 2072 जारी गर्दा बखतको परिदृश्य। चीनले नेपालमा नयाँ संविधान जारी भए बापत विशेष शुभकामना दियो, तर भारतले रिकग्नाइज नै गरेन। चीनका राष्ट्रपति सी जिनपिङले बकाइदा बधाई तथा शुभकामना सन्देश पठाए, तर भारतीय विदेश मन्त्रालयले विज्ञप्ति निकाल्दै नेपालमा एक संविधान जारी भएको सूचित भइयो मात्रै भन्यो। तर त्यसदिन भारत भने प्रधानमन्त्री नरेन्द्र मोदीको 69औं जन्मोत्सवका अवसरमा पशुपतिनाथ मन्दिरमा विशेष पूजा गर्दै थियो। रुद्राभिषेक सहितको विशेष पूजाका लागि विशेष पूजा गर्न भारतीय जनता पार्टीका नेता सञ्जीव शुक्लाको नेतृत्वमा एउटा टोली काठमाडौँ आएको थियो। हुन त नेपालको शान्ति प्रक्रियाको आधार मानिएको 12 बुँदे समझदारी भारतको नयाँ दिल्लीमा भयो। यो परिस्थितिजन्य कुरा थियो वा योजना, यसमा विभिन्न खाले मत छन्। 16 कार्तिक 2063मा तत्कालीन भारतीय राजदूत शिवशङ्कर मुखर्जीले प्रचण्ड र बाबुरामलाई लैनचौरस्थित भारतीय दूतावासमा आमन्त्रण गरे। शान्ति प्रक्रियामा आएको विद्रोही शक्तिलाई निम्ता गरेर भारतले माओवादीलाई आधिकारिक मान्यता दिए जस्तो देखिएको थियो। त्यसपछि माओवादी भारतबीच एकले अर्कालाई सकेसम्म उपयोग गर्ने नीति लामो समय चल्यो। त्यसैले भारतसँगको प्रचण्डको सम्बन्ध उतार चढावपूर्ण नै रह्यो। एक अर्कालाई देखाइदिने खेल। भारतीय जनता पार्टीका नेता भगत सिंह कोशियारी मञ्चमा आसीन थिए। कोशियारीको नामै लिएर प्रचण्डले प्रश्न तेर्साए, नाकाबन्दी हुने गरी हामीले के गल्ती गरेका थियौँ? कार्यक्रम थियो देशको सबैभन्दा पुरानो दल कङ्ग्रेसको 13औं महाधिवेशनको उद्घाटन सत्र। यो 20 फागुन 2072 को घटना हो। प्रचण्डको प्रश्न कोशियारीलाई थियो, तर सन्देश भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई। यो प्रश्नको अर्को पाटो थियो 3 असोज 2072मा संविधान जारी गर्दा भारतसँग बिग्रिएको प्रचण्डको सम्बन्ध त्यति बेलासम्म पनि सुध्रिएको थिएन। प्रचण्ड भारत सम्बन्ध तुरुन्तै सुधार हुने तहमा थिएन। संविधान जारी हुँदा भारतीय पक्षबाट आएको दबाव र धम्की, त्यसपछिको नाकाबन्दी र ती घटनामाथि प्रचण्डको आक्रामक अभिव्यक्ति, यहाँबाट सुरु भयो एकले अर्कालाई देखाइदिने रोचक खेल। यद्यपि शान्ति प्रक्रियापछि भारत माओवादी सम्बन्धका उतार चढाव आफैमा संवेदनशील तर रोचक छन्। संविधान जारी हुनु ठिक अघि भएको भारतीय विशेष दूत एस जयशङ्करको काठमाडौँ भ्रमणदेखि एमाले माओवादी एकतासम्म आइपुग्दा प्रचण्ड भारत सम्बन्ध बुझ्न यस बीचका घटनाक्रम, भेटघाट, अभिव्यक्ति र एकले अर्कालाई उपयोग गर्न अपनाएका रणनीति थाहा पाउनुपर्ने हुन्छ। 3 असोज 2072मा संविधान जारी गर्ने मिति तय भइसकेको थियो। संविधान जारी गर्ने प्रक्रिया केही दिन रोक्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा एस जयशङ्कर काठमाडौँ आए। भारतीय विदेश सचिव जयशङ्कर संविधान जारी हुनुभन्दा 2 दिन अघिको साँझ काठमाडौँ ओर्लेका थिए। सुरुमा उनी केपी ओली भेट्न बालकोट पुगे र त्यहाँबाट सिधै लाजिमपाट हानिए। प्रचण्ड र जयशङ्कर बीच लाजिमपाटमा कडी कडाउ कुरा भयो। जयशङ्करले त्यसदिन माओवादी नेताहरूलाई हिन्दी र अङ्ग्रेजी मिश्रित भाषामा भनेका थिए, हामीले सहयोग नगरेको भए तपाईँहरू अहिले पनि जङ्गलमै हुनुहुन्थ्यो। हामीले संविधान रोक्न आग्रह गरेपछि तपाईँहरूले यसलाई सुन्नुपर्छ। संविधान जारी हुन केही दिन पर सार्न के गाह्रो छ? हामीले सहयोग र समर्थन नगरेपछि अन्तर्राष्ट्रिय समुदायले समर्थन गरे पनि संविधानको औचित्य हुँदैन। हामी हाम्रो सहमति बिनाको संविधान स्वीकार गर्दैनौँ। त्यसरी जारी गर्दा परिणाम ठिक हुने छैन। प्रचण्डले पनि त्यसदिन नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्दा भारतलाई फाइदा नहुने जवाफ दिए।
भेटका क्रममा जयशंकरले प्रचण्ड लगायतलाई जे जस्तो धम्की दिएका थिए त्यो सामान्य कूटनीतिक शिष्टाचारभन्दा बाहिरको थियो। तर त्यसदिन डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ चाहिँ खासै बोलेनन्। जयशंकर र प्रचण्ड बीचको विवादमा यी दुई नेताले रमाइलो महसुस गरे। प्रचण्डका तात्कालीन स्वकीय सचिव चूडामणि खड्काले सबै नेताको अनुहार हेरे। भयो यस्तो कि जयशंकर लाजिमपाटबाट निस्के लगत्तै बाबुराम र नारायण काजी पनि निस्के। प्रचण्डले नमिठो माने। प्रचण्ड भारतीय विशेष दूतसँगको संवादबारे दुवै नेतासँग समीक्षा गर्न चाहन्थे। तर स्वकीय सचिव खड्कासँग किन बाबुराम र नारायण काजीले यसो गरे भनेर प्रचण्डले प्रश्न गरे। पछि संविधानप्रति बाबुरामको असन्तुष्टि देखिने गरी आयो। नारायण काजी पनि आदिवासी जनजातिका मागप्रति बढी उदार देखिएका थिए। यसैको नतिजा थियो प्रचण्ड जयशंकर बीच तनावपूर्ण संवाद हुँदा बाबुराम र नारायण काजीको मौनता। माओवादीभित्र नारायण काजीको यो भूमिकामाथि आज पनि प्रश्न छ। संविधान जारी भएको भोलिपल्ट 4 असोजमा काठमाडौँको टुँडीखेलमा आयोजित कार्यक्रममा प्रचण्डले भारतलाई अनावश्यक हस्तक्षेप नगर्न चुनौती दिए। प्रचण्डले भने, मैले भारतीय नेतासँग के भन्न चाहन्छु भने हामी तपाईंहरूको असल मित्रको रूपमा तपाईंहरूका जायज चासोलाई, चिन्तालाई सहयोग गर्न तयार छौँ। हामी चाहन्छौँ भारत सरकार र भारतीय जनताले पनि नेपालका जायज चासो, चिन्ता र आवश्यकतालाई त्यसरी नै सहयोग गर्नेछन्। मैले भनेको छु, हामी मित्र हुन चाहन्छौँ। हामी फेरि कसैको पनि यस म्यान या जे भन्यो त्यो मान्ने नेपाली कहिल्यै भएनौँ, कहिल्यै हुने छैनौँ। उनले थपे, म यो विश्वास गर्छु हामी नेपालीको आफ्नो राष्ट्रप्रतिको प्रेम, हाम्रो निष्ठा, हाम्रो विश्वाससहितको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र आत्मसम्मानप्रतिको हाम्रो विश्वासलाई हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले पक्कै पनि सामना गर्नेछन्। हाम्रो स्वतन्त्रतालाई सम्मान गर्नेहरूले मात्रै आफ्नो स्वतन्त्रतालाई पनि सुदृढ गर्न सक्छन् भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। कसैको स्वतन्त्रतालाई हामीले सम्मान गर्न सकेनौँ भने हामी आफै स्वतन्त्र हुँदैनौँ भन्ने विश्व इतिहासले देखाएको मान्यता हो। त्यसकारण हामी छिमेकी हुनुको नाताले केही विशेष सम्बन्ध छन्, केही विशेष समस्या पनि हुन्छन्, तर तिनको एक अर्काको भावनालाई, एक अर्काको आवश्यकतालाई, एक अर्काको चाहनालाई ठिक ढङ्गले बुझ्ने र सम्बोधन गर्ने तरिकाद्वारा मात्रै 21औं शताब्दीमा राष्ट्रहरूबीचको सम्बन्धलाई परिभाषित गर्ने उचाइमा लान सकिन्छ। प्रचण्ड भारतसँग कति रिसाएका थिए भन्ने प्रमाण संविधान जारी भएको दोस्रो दिन अर्थात् 5 असोजमा पनि देखियो। कार्यक्रम थियो गोपाल किराँतीको पुस्तक विमोचन। भारततर्फ सङ्केत गर्दै प्रचण्डले अभिव्यक्ति दिए, यदि झुक्क्याउने उद्देश्यले हाम्रो आत्मसम्मान, स्वाभिमान गिराउन, ह्युमिलिएट गर्न खोजिएको हो भने त्यसको प्रतिवादका लागि जे जे गर्नुपर्छ त्यो सबै गर्न तयार छौँ भन्ने बाचा गर्ने कि नगर्ने, यो एउटा ऐतिहासिक प्रश्न मधेस, पहाड र हिमाल जहाँको भए पनि एउटा नेपालीका अगाडि छ। हामी राजनैतिक रूपमा हाम्रो फैसला आफै गर्न सक्छौँ। प्रचण्डले थपे, नेपाली आफ्ना बारेमा फैसला गर्न सक्षम छन् भन्ने स्थापित भएको कतिपयलाई मन परेको छैन। हाम्रो यो नैसर्गिक सार्वभौम अधिकारलाई चुनौती दिने अधिकार विश्वमा कुनै पनि दर्शन, कुनै लोकतन्त्र, कुनै मूल्य मान्यता र अन्तर्राष्ट्रिय नियम कानुनलाई छैन। हामीलाई कसैले साँच्चै दबाब दिने उद्देश्य राख्छ भने हामी गाडी छाडेर साइकल चढ्न तयार हुन्छौँ कि हुँदैनौँ? केही समय दुःख कष्ट सहेर भए पनि हामी कसैको दबाब र धम्कीका अगाडि नझुक्ने प्रतिज्ञा गर्न सक्छौँ कि सक्दैनौँ? मलाई लाग्छ नेपालको इतिहासमा एकचोटि सम्पूर्ण नेपाली जनताका अगाडि यो यक्ष प्रश्न खडा भएको छ। मधेस, पहाड, हिमालका आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायका बहस घरभित्रका बहस हुन्। परिवारभित्रका समस्या समाधान गर्ने जिम्मेवारी हाम्रै हो। त्यस प्रक्रियामा हामी आफै जाँदैछौँ। जयशंकरले प्रचण्ड मार्फत दिएको चेतावनी भारतीय नाकाबन्दी बनेर नेपाली जनताको पेटमा बज्रिएको थियो। यस्तो अवस्थाप्रति प्रचण्ड कठोर नै भए। नेपाल र नेपाली जनताका लागि दुःख, आश्चर्य र क्षोभको कुरा यो हुन गएको छ कि नेपालको आन्तरिक विवादको न्युमा भारत सरकारले नेपालका विरुद्ध नाकाबन्दी जस्तो कठोर कदम चालेर नेपाली जनतालाई भयानक यातना दिइरहेको छ। एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र भूपरिवेष्टित राष्ट्र नेपालका विरुद्ध भारतले लगाएको यो अघोषित नाकाबन्दी राजनैतिक, नैतिक र अन्तर्राष्ट्रिय कानून अभिसन्धिका हरेक दृष्टिले अमानवीय हस्तक्षेप सिवाय अरू केही पुष्टि हुन सक्दैन। यस प्रकारको नाकाबन्दी र हस्तक्षेपका विरुद्ध नेपाली जनतामा देखा परेको राष्ट्रिय भावना जतिसुकै दुःख कष्ट सहेर भए पनि राष्ट्रको स्वाभिमान गिर्न नदिने प्रतिबद्धता धेरै उच्च रहेकोमा प्रत्येक नेपालीले समुचित गर्व गरिरहेका छन्। भारतीय चाहना विपरीत नेपालमा नयाँ संविधान जारी गरेर वारपारको लडाईँ लडिरहेका नेताहरूमाथि भारतीय दबाव त्यतिबेला फेरि देखियो जब संविधान जारी भएपछि प्रधानमन्त्री चयनको प्रक्रिया सुरु भयो।
प्रचण्डले आफ्नो समर्थन ओलीलाई दिए। ओली प्रधानमन्त्री बने। यो घटनाले पनि प्रचण्ड भारत सम्बन्धलाई थप पेचिलो बनाइदियो। त्यसपछि दुवै पक्षबीच बेला बेलामा संवाद भए। तर प्रचण्डले संविधान जारी भएदेखि नाकाबन्दीभरिको भारतीय भूमिकाको सदैव सार्वजनिक आलोचना गरिरहे। सार्क विदेश मन्त्री स्तरीय बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्रालयका सचिव एस जयशंकर काठमाडौँ आएका थिए। उनले 2 चैत 2072मा प्रधानमन्त्री ओलीदेखि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र मधेसी मोर्चाका नेताहरूसम्मलाई भेटे, तर प्रचण्डसँग भेट भएन। उनले भेट्न चाहेका थिए, तर प्रचण्डले मानेनन्। नयाँ संविधान जारी हुनु पूर्वको तनावपूर्ण संवादले प्रचण्ड र जयशंकर बीचको भेटमा बाधा पुर्याइरहेको थियो। बरु 12 चैत 2072मा वीरगञ्ज पुगेर प्रचण्डले प्रधानमन्त्री ओलीको चीन भ्रमण सफल भएको प्रतिक्रिया दिए। काठमाडौँपछि भारतीय चासो बढिरहेको सहर पुगेर प्रचण्डले प्रधानमन्त्री ओलीको चीन भ्रमणबारे प्रतिक्रिया दिनु भारतीय पक्षलाई दिइएको सन्देश थियो। ओलीको चीन भ्रमण 16 चैत 2072मा नयाँ पत्रिका दैनिकमा प्रकाशित अन्तर्वार्तामा प्रचण्डले भनेका छन्, प्रधानमन्त्रीको भ्रमण अघिसम्म सम्बन्ध धेरै नै चिसिएको थियो, तर प्रधानमन्त्रीको भारत भ्रमण र त्यहाँ भएका सहमति साझेदारीले त्यो चिसोपनलाई हटाएर सकारात्मक माहौल बनाउने कामको सुरुवात भएको छ। भारतसँग नाकाबन्दीको अवस्थामा जस्तो स्थिति अब छैन। सकारात्मक कुरा गर्दै गएर अगाडि जान सकिन्छ। भारतीय मिडियामा एउटा तथ्य आउने गरेको छ, नेपाल भारतको सम्बन्धको तुलना अरूसँग हुन सक्दैन। त्यो साँचो हो। म यसमा सहमत नै छु, किनभने हामी तीनतिर भारतबाट घेरिएको खुला सीमा एवं हाम्रो आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक सम्बन्धको जुन मौलिकता छ त्यो तुलना योग्य छैन। त्यसलाई हामीले आजको परिवर्तित परिस्थिति अनुसार नेपालीको चाहना, राष्ट्रिय आवश्यकता र भारतको पनि चाहना र आवश्यकता अनुसार पुनर्परिभाषित गर्दै अघि बढ्नुको विकल्प छैन। त्यसकारण भारतसँग अनावश्यक कटुता बढाउने भन्दा समस्याको रचनात्मक र सकारात्मक समाधान गर्नेतिर नै जोड गर्नुपर्छ। भारत र युरोपेली सङ्घले संयुक्त विज्ञप्ति निकालेर नेपालको संविधानमाथि प्रश्न उठाएका थिए। त्यसको 2 दिनपछि उनीहरूको नामै नलिई 19 चैत 2072मा प्रचण्डले नेपालको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताका विरुद्ध गतिविधि गर्ने अधिकार कोही कसैलाई नभएको जवाफ फर्काए। निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रममा नेपाली जनताको निर्णय नै आफूहरूलाई स्वीकार्य रहेको र अन्यथा कोही कसैले चासो राख्नु आवश्यक नभएको बताए। 23 चैत 2072को अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशित अन्तर्वार्तामा प्रचण्डले यसो भने, संयोग र नियोजित दुईमध्ये के हो भन्ने बहस हुन सक्छ। प्रधानमन्त्रीको चीन भ्रमणमा भएका कैयन सहमतिमध्ये केही दूरगामी महत्त्वका छन्। त्यस लगत्तै युरोप र भारतको संयुक्त वक्तव्य आयो। त्यसकारण तात्कालीन हिसाबले चीन भ्रमणको प्रतिक्रिया स्वरूप आयो भन्न सकिन्छ। कहीँ न कहीँ भारतलाई चित्त बुझिराखेको छैन भन्ने त्यसबाट झल्किन्छ, तर यति कारणबाट मात्रै आयो भनियो भने त्यो सत्य हुन्छ जस्तो लाग्दैन। यसका पछाडि लामै सोचले काम गरिराखेको छ। सन् 1950देखिको माइन्डसेट र पछिल्लो चरणमा संविधान निर्माण प्रक्रियाका बेला देखा परेको राजनैतिक प्रवृत्तिहरू र आन्दोलन र नाकाबन्दीका घटनाक्रम नेपालमा भए। यसको श्रृङ्खलामा पनि यसलाई हेर्नुपर्ने हुन्छ। चीन भ्रमणको प्रतिक्रिया स्वरूप मात्रै आयो भनेर बुझियो भने समग्र पक्षको सही बुझाइ हुन्छ भन्ने मलाई लाग्दैन। नेपालका लागि भारतीय राजदूत रञ्जित रेले नेपालको सार्वभौमिकतामाथि बहस हुनुपर्ने बताएको मिडिया रिपोर्टपछि प्रचण्डले सार्वजनिक आलोचना गरे। 23 चैत 2073मा अन्नपूर्ण पोस्टमा प्रकाशित अन्तर्वार्तामा प्रचण्डले भने, हामीले जुन समस्या भोगेका छौँ ती भोग्नु नपर्ने किसिमका हुन्। यी स्वाभाविक प्रकृतिका समस्या होइनन्, यी सबै अस्वाभाविक प्रकृतिका छन्। पछिल्लो चरणमा सार्वभौम सत्ताका बारेमा नै बहस हुनुपर्छ भन्ने कुरा जसरी मिडियामा आइरहेको छ र छिमेकीबाट भनिएको छ, यो आश्चर्य र विडम्बनाको विषय हो। नेपालीहरूका निम्ति असह्य हुने विषय पनि हो। स्वतन्त्र र सार्वभौम राष्ट्रको हैसियतमा नेपाल संयुक्त राष्ट्रसङ्घको सम्मानित सदस्य छ। पटक पटक सुरक्षा परिषदमा पनि यसले प्रतिनिधित्व गरिसकेको छ। स्वयं भारतसँग नेपालले थुप्रै सन्धि सम्झौता गरेको छ, जुन स्वतन्त्र र सार्वभौम राष्ट्रको हैसियतले भएका छन्। यो सबै पृष्ठभूमि र नेपाली जनतामा आफ्नो राष्ट्रप्रतिको संवेदनशीलता र चेतना अभूतपूर्व रूपमा विकास भइरहेको सन्दर्भमा यो बहस अगाडि आउनु दुर्भाग्यपूर्ण छ। यो आधिकारिक हो कि होइन मलाई थाहा छैन। आधिकारिक हो भने नेपाली जनताले त्यही ढङ्गले गम्भीरताका साथ लिनुपर्ने हुन्छ। अन्तर्वार्ता छापिएको भोलिपल्ट प्रचण्डको झन कडा अभिव्यक्ति आयो। 24 चैत 2072को एक कार्यक्रममा प्रचण्डले भने, हामी सबै छिमेकीसँग राम्रो सम्बन्ध चाहन्छौँ, तर कुनै पनि समयमा राष्ट्रिय स्वाधीनताको लडाईँ विस्फोट हुन सक्छ। यसका लागि सबैले तयार हुनुपर्छ। विशेषतः वामपन्थी बीच रणनीतिक मोर्चा बनाएर अगाडि बढ्नुपर्छ। देशको भविष्य जटिल छ। यसका लागि सबै एक हुनुपर्ने र देशको स्वाधीनताको लागि कटिबद्ध भएर लाग्नुपर्ने अवस्था छ। यदि सशस्त्र सङ्घर्षको अवस्था आए म नै प्रमुख भएर राष्ट्रिय स्वाधीनताको लडाईँ लड्नेछु। भारत र प्रचण्ड बीचको इगो क्ल्यास त्यतिमै टुङ्गिएन। घटना 2076 भदौको हो। भारतीय विदेश मन्त्री जयशङ्कर नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठकमा भाग लिन 4 भदौमा काठमाडौँ आइपुगे। जयशङ्करले काठमाडौँ ओर्लेपछिको पहिलो भेट प्रधानमन्त्री केपी ओलीसँग गरे। बालुवाटारमा ओली कुर्सीमा र जयशङ्कर सोफामा बसेर उनीहरूबीच कुराकानी भयो। तस्बिरमा ओली र जयशङ्करबीच संविधान जारी गर्ने बेलाको अप्रिय संवाद अझै नमेटिएको जस्तो देखिन्थ्यो। पारस्परिक साझेदारी र सहकार्यलाई निरन्तरता दिने सहमति व्यक्त गर्दै आयोगको बैठक 4 भदौमा सकियो। अर्को दिन जयशङ्करले तीन पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, शेरबहादुर देउवा र डाक्टर बाबुराम भट्टराईसँग भेट गर्न चाहेका थिए। देउवा र जयशङ्करबीच होटल द्वारिकामा भेट भयो। आयोगको बैठक त्यही नै भएको थियो। डाक्टर बाबुराम भट्टराईले पनि जयशङ्करलाई त्यहीँ गएर भेटे। भेटमा उपप्रधानमन्त्री एवं सङ्घीय समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँगै थिए। तर प्रचण्ड र जयशङ्करको भेट सम्भव भएन र कारण देखाइयो प्रोटोकल नमिलेको। पूर्व प्रधानमन्त्री प्रचण्डले होटलमै गएर भेट गर्न नसकिने सन्देश पठाए। जयशङ्करले पनि निवासमा गएर नभेट्ने अडान लिए। त्यसपछि अर्को विकल्पको खोजी भयो, कुनै न्युट्रल भेन्यूमा भेट्ने। यसका लागि प्रचण्डको पक्षबाट पहल भयो, तर न्युट्रल भेन्यूमा भेट्ने विषयमा जयशङ्कर सकारात्मक देखिएनन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवास र प्रधानमन्त्री ओलीलाई बालुवाटारमा भेटे पनि अन्य भेटघाट उनले आफू बसेकै होटलमा गरेका थिए। जयशङ्कर, देउवा र बाबुराम जस्तै प्रचण्ड पनि होटलमै आउन् र भेट गरून् भन्ने चाहन्थे। त्यसै दिन प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर जाँदै थिए र सिङ्गापुर जानुअघि उनले नेकपाको सचिवालय बैठक बोलाएका थिए। बैठकमा ओलीले भारतीय विदेश मन्त्री जयशङ्करको भेटको सामान्य ब्रिफिङ गरे। बैठकले पार्टी अध्यक्ष ओली सिङ्गापुरमा रहँदा बैठक बसाल्ने र साङ्गठनिक एकता एवं अन्य निर्णय अधिकार प्रचण्डलाई दिएको थियो। अर्थात् प्रचण्ड नेकपाको कार्यकारी अध्यक्षको हैसियतमा आए। बैठक लगत्तै पार्टी निर्णय मिडियामा आयो। भारतीय दूतावासका अधिकारीले विदेश मन्त्री जयशङ्करलाई जानकारी गराए। फेरि भारतीय पक्षबाट जयशङ्कर र प्रचण्डबीच भेटको कोसिस भयो, तर त्यतिन्जेल ढिला भइसकेको थियो। प्रचण्डले जयशङ्करलाई सन्देश पठाए। विदेश मन्त्रीज्यूसँगको भएको भेट र विषयवस्तुबारे प्रधानमन्त्रीले ब्रिफिङ गर्नुभएको छ। म उहाँहरूबीच भएका कुराकानीमा अपडेट भएँ, सकारात्मक छु, अब अर्को पटक भेट्ने। यस विषयमा एक अनलाइनको उद्घाटन गर्दै प्रचण्डले 11 असोज 2076मा भनेका थिए, भारतको परराष्ट्र मन्त्री नेपाल भ्रमणमा आउनुभएको थियो। हामी उहाँलाई भेट्नेमै थियौँ, तर पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुको नाताले मैले या त हामी कहाँ आउँदा सजिलो हुन्छ या बीचमा कहीँ अर्को होटलमा भेटौँ भनेको थिएँ। जहाँ बसेको त्योभन्दा अर्को होटलमा भए सजिलो, त्यो ठाउँ मिलाउन नसकेपछि भेट भएन। तर मिडियामा आयो, प्रचण्डले खुसुक्क लुकेर गएर बालुवाटारमा भेट्यो। मैले भेटेकै होइन, भेटेकै होइन भन्न खोजियो, कोही सुन्नेवाला छैन। भेट्यो होला भन्नेतिर नै छ। मान्छेको दिमागमा नेगेटिभ चिजले घर गर्छ। यस जयशङ्कर 5 भदौ 2076मा दिल्ली फर्के। उनको विदेश मन्त्रित्व नेपाल सम्बन्धका लागि सुखद रहेन। त्यसो हुनुमा भारत सरकारको दृष्टिकोण मात्र होइन, जयशङ्करको व्यक्तिगत शैली समेत जिम्मेवार छ भन्ने कतिपयको विश्लेषण छ। ओलीको निम्तोमा मोदीको दूत। 19 माघ 2074मा नेपाल आएकी भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग रातो टीकाको सन्देशसहित 50 मिनेट 1-on-1 भेटपछि प्रचण्डले मिडियालाई छोटो प्रतिक्रिया दिए। मुलुकको विकास र राजनीतिक स्थायित्व हाम्रो पहिलो प्राथमिकता हो। उहाँले नेपालको राजनीतिक स्थायित्व र विकास भारतको चाहना भएको दोहोर्याउनुभयो। त्यसमा भारतले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुषमासँगको भेटबाट प्रचण्ड खासै उत्साहित देखिँदैनथे। दुई वामपन्थी दल एमाले र माओवादी बीच एकताको विषय सुषमाले उठाइन्। बधाई तथा शुभकामना दिने त कुरै छाडौँ। सुषमा स्वराजसँग भेटवार्ताको भोलिपल्ट यस पंक्तिकारले प्रचण्डसँग भेटका केही प्रसङ्ग जान्न खोजेको थियो। प्रचण्डले बताएअनुसार विगतमा भन्दा सुषमा नरम थिइन्। उनले नेपालका राजनैतिक पार्टीहरूले गर्ने निर्णयलाई भारतले सम्मान गर्ने बताएकी थिइन्। त्यति मात्र होइन, सुषमाले विगतका घटना दुवैका लागि पाठ भएको भन्दै भविष्यमा दुई पक्षबीच सुमधुर सम्बन्ध बनाउने बताइन्। सुषमाले ओलीसँग 45 मिनेट र प्रचण्डसँग 50 मिनेट लामो कुरा गरिन्, जबकि प्रधानमन्त्री देउवा र राष्ट्रपति भण्डारीसँग त्यति लामो कुरा भएन।
सुषमा स्वराजको भ्रमण माओवादीभित्र विवादित बन्यो, जस्तो कि नारायण काजी श्रेष्ठले 24 घण्टामा दुईवटा ट्वीट गरेर आफ्नो असन्तुष्टि व्यक्त गरे। सुषमा भारत फर्केको अर्को दिन श्रेष्ठको ट्वीटमा थियो, अधिकांश नेपाली राजनैतिक नेताहरू कूटनीतिक आचार संहिता उल्लङ्घनमा प्रतिबद्ध देखिएका छन्। ध्यान नपुगेर होइन, हीन ग्रन्थि र निहित राजनैतिक स्वार्थ, दुःख र ग्लानीको अनुभूति हुन्छ। ठूला छिमेकीहरू उपनिवेश बन्दा समेत पुर्खाहरूले स्वतन्त्र बनाइराखेको हाम्रो देशको स्वाभिमान आज गिराइँदैछ। अघिल्लो दिनको ट्वीटमा श्रेष्ठले सुषमाको भ्रमण राजनैतिक र कूटनीतिक सामान्य प्रचलनभन्दा बाहिरबाट भएको उल्लेख गरेका थिए। उनले आफूहरूले नेपालको स्वाभिमान र राष्ट्रहितमा ध्यान दिनुपर्ने ट्वीटमा उल्लेख गरेका थिए। श्रेष्ठ माओवादीका विदेश विभाग प्रमुख थिए। प्रचण्डले सुषमासँगको भेटमा आफूलाई सहभागी नबनाएकोमा उनले असन्तुष्टि व्यक्त गरेका थिए। पम्फा भूषालले पनि सुषमा फर्केको अर्को दिन भारतीय विदेश मन्त्री स्वराजको नेपाल भ्रमण सामयिक नभएको टिप्पणी गरिन्। कामचलाउ सरकार रहेको अवस्थामा भएको भारतीय विदेश मन्त्री स्वराजको भ्रमण कूटनीतिक तथा राजनैतिक दुवै रूपमा उपयुक्त नरहेको उनको प्रतिक्रिया थियो। निर्वाचनपछि नयाँ सरकार समेत नबनेको अवस्थामा छिमेकबाट उच्चस्तरीय भ्रमण हुनु स्वाभाविकै भए पनि राजनैतिक तथा कूटनीतिक रूपमा भने उपयुक्त हुन नसक्ने उनको तर्क एक समाचार एजेन्सी मार्फत सार्वजनिक भएको थियो। प्रचण्ड आफैले पनि सुषमाको भ्रमणको टाइमिङमाथि प्रश्न उठाएका थिए। भूषालको अभिव्यक्ति भने प्रचण्डको परामर्शमै आएको थियो। 18 माघ 2074मा ओली निवास बालकोटमा एमाले माओवादी पार्टी एकता संयोजन समितिको बैठकमा सुषमा स्वराजको भ्रमणबारे ओलीले स्पष्ट गरे। बालकोटमा पार्टी एकता संयोजन समितिको बैठक भइरहँदा भारतीय विदेश मन्त्री सुषमा स्वराज काठमाडौँ विमानस्थलमा उत्रिसकेकी थिइन्। बैठक सुरु हुँदै गर्दा एमाले महासचिव ईश्वर पोखरेलले कुरा उठाए। बैठकमा सहभागी एक नेताले पोखरेलको भनाइ उद्धृत गर्दै यस पंक्तिकारसँग भनेका थिए, सरकारले बोलाएको छैन, विदेश मन्त्री सुषमाको भ्रमण कसैको निमन्त्रणामा भएको हो। एमाले महासचिव पोखरेलले भारतीय विदेश मन्त्रीको भ्रमणलाई लिएर प्रश्न उठाएपछि अध्यक्ष ओलीले आफ्नो आग्रहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विदेश मन्त्रीलाई काठमाडौँ पठाएको जानकारी दिएका थिए। त्यस दिनको बैठकमा सहभागी एक नेताका अनुसार पोखरेललाई जवाफ दिँदै ओलीले भनेका थिए, मोदी सम्बन्ध सुधार गर्न चाहन्थे। मैले उनलाई हामीबीच फोन टु फोन कुरा भएको छ, थप सम्बन्ध सुधारका लागि तपाईँको मान्छे पठाउनुहोस् भनेको थिएँ। त्यही अनुसार मोदीले सुषमालाई पठाएका हुन्। काठमाडौँ आउनासाथ सुषमाले पहिलो भेट एमाले नेताहरूसँग नै गरिन्। ओली भारतसँग नयाँ तरिकाले सम्बन्ध सुधार गरेर जाने पक्षमा देखिएका थिए। Things are not what they seem. 4 असोज 2072मा नयाँ संविधान जारी भएको खुसियाली सभामा बाबुराम भट्टराई सहभागी नभएपछि प्रचण्डको चित्त दुख्यो। साँझ प्रचण्डले बीबीसी नेपाली सेवामा अन्तर्वार्ता दिँदै बाबुरामबारे यस्तो टिप्पणी गरे। बाबुरामजीमा केही विशेषता छन्, तर फेरि म असाध्यै नजिक बसेको हुनाले बाबुरामजी धेरै जटिल मान्छेको नाम पनि हो। बाबुराम जसलाई मैले 30 वर्षदेखि झेलेको छु, उहाँसँग अर्को कोही मेरो जति नजिक रहेर एक वर्षसँगै काम गरेको हेर्न मन छ। आजको खुसियाली सभामा पनि बाबुरामजी उपस्थित हुनु भएन, यहाँ हुनुपर्थ्यो। बाबुरामसँग डिभोर्स हुनुमा प्रचण्डले भारतको हात देखेका थिए। बाबुरामको पार्टी परित्यागको निर्णय कुनै आवेगमा आएर भूलवश गरिएको निर्णय नभई नियोजित रूपमा चालिएको कदम भएको ठानेका प्रचण्डले यस निर्णयका पछाडिको गम्भीरतामा भारतलाई जोड्दै भनेका थिए। नयाँ संविधानप्रति भारतको असन्तुष्टि र नेपालमाथि लगाइएको अघोषित नाकाबन्दीकै समय छानेर पार्टी परित्यागको घोषणा गर्नुले प्रश्न अझ गम्भीर बन्न गएको छ। 12 पुस 2072मा कान्तिपुर दैनिकमा प्रकाशित अन्तर्वार्तामा प्रचण्डले एकजना केन्द्रीय समितिका सदस्यको प्रसङ्ग उठाएर बाबुराममाथि यसरी हमला गरे। केन्द्रीय समिति बैठकमा एकजना जिम्मेवार कमरेडले भन्नुभयो, यदि वैद्यजी विभाजित नभएको भए नेपालमा संविधान बन्दैनथ्यो, बाबुरामले नछाडेको भए पार्टी बन्दैनथ्यो। संविधान बनाउने बेला अन्तिममा जुन जुन शक्तिले रोक भने त्यसपछि भने उहाँ रोक्नेमा जानुभयो अनि घोषणा हुने बित्तिकै पार्टी परित्याग गर्नुभयो। त्यसकारण भन्छन् नि, things are not what they seem. 11 पुसको माओ दिवसको अन्तर्वार्ता मार्फत प्रचण्डले बाबुराममाथि आक्रमण गरेपछि भने 14 पुस 2072मा बाबुरामले प्रत्याक्रमण गरे। बाबुरामले राति 2 बजे सुनियोजित दुष्प्रचारको प्रतिवाद शीर्षकमा 9 बुँदे प्रत्याक्रमण सार्वजनिक गरे। प्रचण्डलाई उनका केही सैद्धान्तिक प्रश्न थिए। द्वन्द्वात्मक भौतिकवाद अनुसार कुनै वस्तु, घटना र व्यक्तिको विकास र विनाशको मुख्य कारण आन्तरिक हुन्छ, बाह्य पक्ष सहायक मात्रै हुन्छ भन्ने कुरालाई तपाईँ मान्नुहुन्छ कि हुन्न? यदि मान्नुहुन्छ भने तपाईँलाई मन नपर्ने सबै कुरा बाह्य शक्तिकै कारणले हो भन्ने दुराशयपूर्ण रटान बारम्बार किन लगाउनुहुन्छ? त्यो कुन सिद्धान्त र मान्यताभित्र पर्छ? प्रचण्डलाई बाबुरामका अरू प्रश्न थिए।
हालैको अन्तर्वार्तामा things are not what they seem भन्दै नयाँ शक्ति अभियन्ताहरूलाई बाह्य शक्तिसँग जोडेर हिलो छ्याप्ने दुस्साहस गर्नुभन्दा पहिले तपाईँले आफ्नो विदेशी प्रभुहरूसँगको सम्बन्धलाई खुला र पारदर्शी बनाउने आँट गर्नु पर्दैन थियो? तपाईँका पटक पटकका सिङ्गापुर, बैंकक, लन्डन भ्रमणहरू केका निम्ति थिए र को कोसँग के के भएको थियो भन्ने जानकारी तपाईँ जस्तो देशभक्तले सोझा नेपाली जनतालाई जानकारी गराउनु पर्दैन? समकालीन नेपालका कुनै पनि पार्टीका शीर्ष नेताहरूमध्ये विदेशी दूत र एजेन्सीहरूसँग सबैभन्दा बढी उठबस र लेनदेन गर्ने व्यक्ति तपाईँ नै हो भन्ने कुरालाई अरूसँग आँखा जुधाएर खण्डन गर्न सक्नुहुन्छ? संविधान जारी गर्ने पूर्व सन्ध्यामा आफैले बिन्ती पत्र हालेर दिल्ली भ्रमण गर्नुको रहस्य के थियो र कुरो कहाँ अड्केर देश र जनताले यो कष्ट बेहोर्नु परिरहेको हो भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ नदिई कुरो चपाएर उम्कन पाइन्छ? भारतको सन्दर्भ आउने बित्तिकै माओवादीको राजनीतिमा बाबुरामको नाम जोडिने प्रचलन पुरानै हो। 2067 साउनतिर पनि त्यस्तै भयो। भारतीय प्रधानमन्त्रीको विशेष दूतका रूपमा श्याम शरण नेपाल आए। प्रचण्डले श्याम शरणलाई होटल बाहिर भेट्न सन्देश पठाए, तर श्याम शरणले होटल बाहिर भेट्न नमानेपछि दुईजना बीच भौतिक रूपमा भेट भएन, कुराकानी टेलिफोनमै सीमित भयो। बाबुरामजीसँग कुरा राख्नु भएको रहेछ, भइहाल्यो नि, अब भेट्नै पर्ने आवश्यक छ र? प्रचण्डले यसो भनेपछि श्याम शरणले पनि भन्नै परेको थियो, त्यसो भए ठिकै छ त। बैठकमा यो विषय बडो रहस्यमय रूपमा उठ्यो। 27 साउन 2067मा बसेको बैठकमा प्रचण्डले श्याम शरणसँग भएको कुराकानीबारे ब्रिफिङ गरेर प्रश्नलाई शान्त पार्ने कोसिस गरे। प्रचण्डले श्याम शरणसँग आफ्नो टेलिफोनमा वार्ता भएको र बाबुरामले पार्टीकै नीति र योजना अनुसार भेटेको बताए। तर प्रचण्डले पनि श्याम शरणलाई गोप्य रूपमा भेटेको खबर बाबुरामलाई उद्धृत गर्दै मिडिया रिपोर्टहरूमा आए। भेट प्रकरणले माओवादीभित्र नयाँ अन्तर्विरोध पैदा गर्यो। प्रचण्डलाई लाग्यो बाबुरामको संविधानप्रतिको असन्तुष्टि एस जयशंकरको भेटको कुनै कनेक्सन हुनुपर्छ, तर बाबुरामको तर्क अर्कै थियो। उनले तराई मधेस र थारूहटको माग नसमेटी जारी हुने संविधानले समस्या ल्याउने अभिव्यक्ति दिए। तैपनि संविधान जारी भयो। बाबुरामले पनि हस्ताक्षर गरे, तर खुसियाली मनाउने प्रमुख दलको निर्णयमा बाबुरामले असन्तुष्टि राखे। उनले अझै दीपावली गर्ने बेला नआएको बताए। सरकारकै आह्वानमा देशभर दीपावली गरियो। मधेसी दलहरूले भने ब्ल्याकआउट गरे। कतै दीपावली कतै ब्ल्याकआउट बीच देशले नयाँ संविधान पायो। जब जब राष्ट्रिय राजनीतिमा कुनै ठूलो परिवर्तन हुन्थ्यो वा परिवर्तनको सङ्केत देखिन्थ्यो, प्रचण्ड बाबुराम बीच केही न केही मतभेद परिहाल्थ्यो। 18 पुस 2066मा ललितपुरको खन्ना गार्मेन्टमा आन्तरिक प्रशिक्षणमा प्रचण्डले बोलेको कुरालाई लिएर उनीहरूबीच राम्रै खटपट भयो। प्रशिक्षणमा प्रचण्डले भनेका थिए, भारतले बाबुरामलाई प्रधानमन्त्री बनाए सबै समस्या समाधान हुन्छ भनी प्रस्ताव पठाएको छ, मैले मानेको छैन। यो क्रम जनयुद्धकै समयमा सुरु भएको थियो। त्यसबेला प्रचण्डले मुख्य अन्तर्विरोध भारतसँग रहेको भन्दै सुरुङ युद्धको घोषणा गर्दा बाबुरामले भारतसँग सहायक र राजतन्त्रसँग प्रधान अन्तर्विरोध रहेको विचार व्यक्त गरेका थिए। माओवादीको चाइना इन्गेजमेन्ट। 1 असार 2073मा प्रचण्डसँगको एक अन्तर्वार्तामा यस पंक्तिकारले सोधेको थियो, नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय समीकरण बन्ने र भत्किने भइहाल्यो, तपाईँ चाहिँ कहिले उत्तरतर्फ देखिने, कहिले दक्षिणतर्फ देखिने, कहिले बीचमा देखिने, ठ्याक्कै तपाईँको समीकरण चाहिँ के हो? उनले हाँस्दै यस्तो जवाफ दिए, तपाईँले जे प्रश्न गर्नुभयो त्यही हो मेरो समीकरण। कहिले उत्तरतर्फ देखिने, कहिले दक्षिणतर्फ देखिने, कहिले बीचतर्फ, तर हुने चाहिँ नेपालमा हो मेरो समीकरण। त्यति हो। प्रचण्ड भनेकै त्यही हो, नत्र त प्रचण्ड हुँदैन नि। दक्षिणतिर मात्रै देखिए पनि प्रचण्ड हुँदैन, उत्तरतिर मात्रै देखिए पनि प्रचण्ड हुँदैन, सबैतिर सन्तुलन गरेर नेपालतिर जाने नै प्रचण्ड हो। 22 फागुन 2074मा प्रचण्डले निर्वाचनपछि पहिलो सम्बोधन गर्दा यही कुरा दोहोर्याए। प्रचण्डले भने, हामी भारत परस्त पनि होइनौँ, चीन परस्त पनि होइनौँ, हामी नेपाल परस्त भएर मुलुक निर्माणमा लाग्नु जरुरी छ। भारतीय पक्षले चिनिया निकट वाम गठबन्धनको सरकार बनेको बताइरहेका बेला प्रचण्डको यस्तो भनाइ आएको थियो। भनाइ जे आयो गराई त्यस्तो देखिएन, बरु केही न केही रूपमा चीनप्रतिको उनको झुकाव सार्वजनिक भइरहे। 13 मङ्सिर 2076मा नेपाल चीन मिडिया फोरमको कार्यक्रममा उत्साही भएर प्रचण्डले भनेका थिए, म चाँडै चीन भ्रमणमा जाँदैछु। यो कार्यक्रममा प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँग आफ्नो व्यक्तिगत दोस्ती रहेको र भ्रमणका बेला उनीसँग भेटवार्ता हुने बताए। तर त्यसको 3-4 दिनपछि प्रचण्डको चीन भ्रमण स्थगित भयो। कारण देखाइयो प्रधानमन्त्री ओलीको स्वास्थ्य। प्रधानमन्त्री ओली एपेन्डिसाइटिसको शल्यक्रियापछि आरामका लागि त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थान मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा थिए। तर वास्तवमा भ्रमण स्थगनका पछाडि अरू कारण थिए।
त्यसमध्ये पहिलो र मुख्य कारण थियो चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाटको कार्यसूची नहुनु। चिनिया दूतावासले उपलब्ध गराएको कार्यसूचीमा भ्रमण बेजिङमा नभई स्वशासित क्षेत्र तिब्बत र ग्वाङसी जुहाङमा हुने र सीसँग भेट नहुने थियो। यो कार्यसूची हेरेर झस्केका प्रचण्डले तत्काल भ्रमण रोक्ने गृह कार्य थाले। कार्यवाहक चिनिया राजदूतलाई आफ्नै निवासमा बोलाएर तत्कालका लागि भ्रमण स्थगित गरेको निर्णय सुनाए। दुईवटा प्रान्त घुम्नकै लागि जाँदा राम्रो सन्देश जाँदैन भन्ने प्रचण्डको बुझाइ थियो। प्रचण्ड 60 सदस्यीय टोलीको नेतृत्व गर्दै 24 मङ्सिरदेखि चीन भ्रमणमा जाने कार्यसूची थियो। भ्रमण दल ठूलो भएको प्रचण्डलाई मन परेको थिएन। अझ सुरुमा त 80 केन्द्रीय सदस्य लिएर प्रचण्ड चीन जाने कार्यसूची थियो। 60 सदस्यीय टोलीको नेतृत्व गरेर चीन जान प्रचण्ड हिचकिचाएका थिए, तर हुँदैन भन्न सकेका थिएनन्। पछि नयाँ कारण थपियो जसले भ्रमण रोक्ने निर्णय गर्न प्रचण्डलाई सहज बनायो। प्रचण्ड सानो टोली लिएर कार्यकारी अध्यक्षको हैसियतमा उच्च स्तरीय भ्रमणमा जान चाहन्थे। त्यसैले कार्यकारी अधिकार पाएको अर्को साता प्रचण्डले आफू चाँडै चीन भ्रमणमा जान थालेको बताएका थिए। प्रचण्डको भ्रमणमा नेकपाका अन्य नेता कार्यकर्ताले चिनिया कम्युनिस्ट पार्टी सञ्चालन, प्रशिक्षण, सरकार सञ्चालन लगायत विषयमा चिनिया नेताको अनुभव लिने कार्यसूची थियो। 13 मङ्सिरको एक कार्यक्रममा प्रचण्डले भने, राष्ट्रपति सी नेपाल आएपछि चीनको इतिहास तथा आन्दोलनबारे नेपालका पार्टीहरू र नेताहरूले त्यहाँको अध्ययन गर्ने र उहाँहरू यहाँ आएर अध्ययन गर्ने एउटा समझदारी भएको थियो। पहिलो टोली छिट्टै चीन जाँदैछ, उहाँहरू मेरै नेतृत्वमा आइदियोस् भनेर प्रधानमन्त्रीजी र मलाई भन्नुभएको छ र म जाँदैछु। प्रचण्डले राष्ट्रपति सीसँग 8 पटक भेटवार्ता भइसकेको र एकअर्कालाई राम्ररी बुझेको दावी नै गरे। नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच उच्चस्तरीय भ्रमण आदान प्रदान सहित 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सहमतिमा विदेश विभाग प्रमुख माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख सङ ताओले हस्ताक्षर गरेका थिए। समझदारी पत्रमा दुई पार्टीका कार्यकर्ता तहको अध्ययन भ्रमण वृद्धि गर्ने, पार्टीका अनुभवमा आधारित सहयोग आदान प्रदान गर्ने, युवा र स्थानीय नेताबीच भ्रमण आदान प्रदान गर्ने उल्लेख थियो। भारतीय विदेश मन्त्री एस जयशङ्कर फर्केको 19 दिनपछि अर्थात् 22 भदौ 2076मा चीनका विदेश मन्त्री वाङ यी 3 दिने नेपाल भ्रमणमा आए। काठमाडौँ आएको भोलिपल्ट वाङ यीले बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेट गरे, तर भारतीय विदेश मन्त्री जस्तो चिनिया विदेश मन्त्रीलाई ओलीले सोफामा राखेनन्, आफ्नो जस्तै कुर्सीमा राखे। भारतीय विदेश मन्त्रीसँगको भेटमा नेपाली झण्डा मात्रै थियो, तर चिनिया विदेश मन्त्रीसँगको भेटमा नेपाली झण्डासँगै चिनिया झण्डा पनि थियो। भारतीय विदेश मन्त्रीसँग प्रोटोकलको विषय उठे पनि प्रचण्ड र चिनिया विदेश मन्त्रीबीच त्यो अवस्था आएन। औपचारिक भ्रमण पूरा गरी 24 भदौको अपराह्न विशेष विमानबाट स्वदेश फर्कनुअघि चिनिया विदेश मन्त्री वाङ यीले प्रचण्ड र देउवासँग छुट्टा छुट्टै भेट गरे र भेटका लागि न वाङ प्रचण्ड निवास जानु पर्यो न प्रचण्ड नै वाङ बसेको होटल द्वारिकामा। प्रचण्ड र जयशङ्कर इगोमा उत्रिएका भए पनि वाङ र प्रचण्ड भने सफ्ट भए। प्रचण्डकै पक्षबाट नक्सालमा रहेको होटल मेरियटमा भेट गर्ने प्रस्ताव भयो। वाङ त्यही आए, प्रचण्ड पनि एउटा रातो फाइल बोकेर त्यहीँ पुगे। उनीहरू एउटै सोफामा बसेर आधा घण्टाभन्दा बढी समय वान अन वान संवाद गरे, तर माधव नेपालले नेतृत्व गरेको नेकपाको विदेश विभागका भने कोही पनि त्यो भेटमा पुगेनन्। देउवाले पनि सोही होटलमा चिनिया विदेश मन्त्रीसँग भेट गरे। चिनिया विदेश मन्त्रीसँगको भेटपछि प्रचण्ड उत्साहित देखिन्थे। उनले भेटेपछि तत्काल संक्षिप्त प्रतिक्रिया दिए। दुई देशबीच रहँदै आएको सदियौंदेखिको सम्बन्धलाई वर्तमान परिस्थितिमा थप सुदृढ गर्ने विषयमा छलफल भएको छ। नेपालको आर्थिक विकासको प्रयासमा चीन सरकार र चिनिया जनताबाट हुने सहयोग र नेपालको अपेक्षाका बारेमा कुराकानी भयो। नेपाल र चीन सरकारका बीच हुने सहकार्य र सहयोगको क्षेत्रलाई विस्तार गर्ने विषयमा समेत कुराकानी भयो। साथसाथै चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका विषयमा पनि हामीले चर्चा गर्यौं। यी सबै विषयमा मन्त्रीज्यूको अत्यन्तै सकारात्मक उत्साहवर्धक विचार पाएँ। मलाई विश्वास छ आउने दिनमा नेपाल चीन सम्बन्ध अझ सुदृढ भएर जानेछ। साथै नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीबीचको सम्बन्धलाई अझ विस्तार र सुदृढ गर्ने विषयमा कुरा भयो। सम्बन्धमा नयाँ आयाम थपिन्छ भन्ने मलाई विश्वास छ। भेटमा प्रचण्डले विदेश मन्त्री मार्फत चिनिया राष्ट्रपति सीलाई सन्देश पठाएका थिए। छोटो समयमै आधुनिक चीन निर्माण गरेकामा चिनिया कम्युनिस्ट पार्टी र राष्ट्रपति सीलाई बधाई दिन चाहन्छु। यो सन्देश महामहिम राष्ट्रपतिलाई सुनाइदिनुहोला। प्रचण्ड र चिनिया विदेश मन्त्री भेटको दिन अर्थात् 24 भदौ 2076मा प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्रीले बहुप्रतीक्षित अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजनाको उद्घाटन परेको थियो। भारतको मोतिहारीबाट अमलेखगञ्जसम्म बिछाइएको पाइपलाइन परियोजनाको नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा आआफ्नो मुलुकबाट स्विच थिचेर उद्घाटन गरे।
मोतिहारी अमलेखगञ्ज 69.2 किलोमिटर पाइपलाइनको खर्च 2 अर्ब 75 करोड रुपैयाँ थियो। त्यसमध्ये 2 अर्ब भारतको लगानी थियो। उद्घाटन सम्बोधनमा ओलीले भने, परियोजना नेपाल र भारतको व्यापार तथा पारवाहन पूर्वाधारको सम्बन्धमा कनेक्टिभिटीको सर्वश्रेष्ठ उदाहरण समेत हुनेछ। यसका लागि म प्रधानमन्त्री मोदीजी र भारत सरकारलाई धन्यवाद दिन चाहन्छु। चिनिया विदेश मन्त्री फर्केपछि उनको नेपाल भ्रमण विवादमा तानियो। सबैभन्दा चर्चा र विवाद प्रचण्डसँगको भेट भयो। अर्थात् भ्रमण वाङ यीको भए पनि मिडिया, कूटनीति र राजनीतिमा चर्चामा रहे प्रचण्ड। विदेश मन्त्री ली चीन फर्केपछि चिनिया विदेश मन्त्रालयले प्रचण्डले नेपालको इन्डो प्यासिफिक स्ट्राटेजी नेपालले अस्वीकार गरेको जानकारी दिएको विज्ञप्ति निकाल्यो। इन्डो प्यासिफिक स्ट्राटेजी नेपालले अस्वीकार गरेको भन्ने चिनिया विदेश मन्त्रालयको विज्ञप्तिलाई लिएर अमेरिकाले नेपालको धारणा मागेको मिडिया रिपोर्ट सार्वजनिक भए। काठमाडौँ स्थित अमेरिकी दूतावासले यसमा चासो राख्यो। नेकपाका केही सांसदले यो विषय संसदमा नै उठाए। 26 भदौ 2076को संसद बैठकमा पम्फा भूषालले प्रश्न गरिन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा अध्यक्ष प्रचण्डले चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीको विषयलाई लिएर अमेरिकी दूतावासले इन्डो प्यासिफिकबारे स्पष्टीकरण सोधेको हो कि होइन जवाब चाहियो। यदि त्यस्तो हो भने सार्वभौम मुलुकको कूटनीति विपरीत छ। यस्ता गतिविधि नियन्त्रण गर्न राज्य बेलैमा सजग हुनुपर्छ। दुई दिनपछि 28 भदौमा प्रचण्ड आफैले इलाम पुगेर स्पष्टीकरण दिए। हाम्रो विदेश नीति प्रष्ट छ। असंलग्न र स्वतन्त्र विदेश नीतिको मान्यताबाट नेपाल विचलित छैन। पहिला बुझ्न जरुरी छ, हामी कुनै पनि शक्ति केन्द्रको सैन्य गठबन्धनमा सामेल हुँदैनौँ। हामी असंलग्न रहन्छौँ। यसै सन्दर्भमा चाहे त्यो बिमस्टेक सन्दर्भको हो, चाहे त्यो इन्डो प्यासिफिकको सैन्य अभ्यासमा किन नहोस्, हाम्रो राष्ट्रियतालाई असर गर्ने कुनै पनि गठबन्धनमा हामी सहभागी हुँदैनौँ। मैले प्रधानमन्त्रीजी र परराष्ट्र मन्त्रीले भनेको त्यही हो। उनले अगाडि थपे, चीनका बारेमा हाम्रो एक चीन नीति छ। हामी चीन विरुद्ध नेपालको भूमि प्रयोग गर्न दिन्नौँ र दिँदैनौँ भन्ने पनि प्रष्ट नीति हो। यही कुरा मैले गरेको हो। इन्डो प्यासिफिकका सन्दर्भमा पनि चीनका विरुद्ध हुने कुनै गतिविधि सह्य छैन भनिएको हो। प्रचार जसरी आयो, चीनबाट आधिकारिक परराष्ट्र मन्त्रालयबाट स्टेटमेन्टका रूपमा आएको होइन, कुनै समाचार एजेन्सीको समाचार बनाउने क्रममा आएको हो। त्यसमा सरकार परराष्ट्रका रूपमा वक्तव्य आएको होइन। अर्को कुरा, अमेरिकाको राजदूत या स्टेट डिपार्टमेन्टले मागेको पनि होइन। त्यहाँ काम गर्ने एकजना कर्मचारीले बाहिर भनेको मात्रै हो। आधिकारिक रूपमा न चीनले न अमेरिकाले भनेको स्थिति हो। भोलिपल्ट पार्टी निकट बुद्धिजीवी संगठनले आयोजना गरेको बीआरआई संवादको उद्घाटन गर्दै प्रचण्डले भने, बीआरआई सामूहिक विकास र कनेक्टिभिटीसँग सम्बन्धित भएकाले यसमा सामेल हुन नेपालले ढिलाइ गर्न हुँदैन। बीआरआई मानव जातिको समृद्धि र तादम्यतासहितको समाज विकासको परिकल्पनाका लागि भएकाले यसमा सबैको सामूहिक प्रयास आवश्यक छ। यो कुनै देश महाशक्ति बन्नका लागि होइन। यो नेपालले रेल कनेक्टिभिटी, सडक पूर्वाधार र सञ्चार विकासमा अझ लाभदायक छ। हामीले लामो छलफल र गृहकार्य गरेरै यसमा हस्ताक्षर गरेका हौँ। त्यसमा नेपाल चीन trans Himalayan multi dimensional connectivity network अन्तर्गत नेपाल चीन अन्तर्देशीय रेलवे परियोजना सामेल छ। प्रचण्ड मात्र होइन, चीनले बीआरआईमा नेकपाका अरू नेतालाई पनि इन्गेज राख्ने गरेको छ। 2076 भदौ पहिलो साता चीन पुगेका झलनाथ खनालको अभिव्यक्ति यस मामिलामा आक्रामक थियो। बीआरआई विरुद्ध फैलाइएको अफवाह र बीआरआई परियोजनालाई असफल बनाउन चालिएका कदम विरुद्ध लड्न नेपाल राजनैतिक रूपमा तयार छ। गुआङडोङ 21औं शताब्दी म्यारीटाइम सिल्क रोड अन्तर्राष्ट्रिय एक्सपोलाई सम्बोधन गर्दा नेता खनालले भनेका थिए। चिनिया सरकारको निमन्त्रणामा 4 दिने चीन भ्रमणमा गएका नेता खनाल 7 भदौमा काठमाडौँ फर्केका थिए। 22 साउन 2076को चाइना एकाडेमी अफ साइन्सेज र South Asia Institute of Advanced स्टडिजले गरेको नेपालमा बीआरआई सम्भावना र चुनौती विषयको कार्यशाला उद्घाटन गर्न परराष्ट्र मन्त्री प्रदीप गेवाली र भाषण दिन प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई पुगेका थिए। यसको एक महिना अघि 20 असार 2076मा परराष्ट्र मन्त्री गेवाली 5 दिवसीय चीन भ्रमण पूरा गरेर फर्केका थिए। उनी चिनिया सहर डालियानमा आयोजित विश्व आर्थिक मञ्चको 13औं वार्षिक बैठकमा भाग लिन त्यहाँ पुगेका थिए। मन्त्री गेवालीले समकक्षी वाङ यीसँग भेट गरेका थिए। त्यस बेलाको भ्रमण श्रृङ्खला निकै बाक्लो थियो। 15 असारमा परराष्ट्र मन्त्री गेवाली चीन उडे। 16 गते 20 सदस्यीय टोलीको प्रतिनिधित्व गर्दै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल 10 दिनका लागि चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चीन गए।
17 गते चीनको गान्सु प्रान्तका गभर्नरको निमन्त्रणामा प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको टोली चीनतिर गयो। उनी चीनको लामझाउ सहरमा 19 देखि 23 असारसम्म चलेको 25औं चाइना लामझाउ इन्भेस्टमेन्ट ट्रेड फेयरको उद्घाटनमा पुगेका थिए। 12 साउन 2076मा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य चीन गएका थिए। उद्देश्य थियो लासा नगरसँग भगिनी सम्बन्ध विस्तार। 1 जेठमा चिनिया राजदूत हौ यान्ची अचानक प्रचण्डलाई भेट्न खुमलटार पुगिन्। भेटमा South and South East Asia commodity expo and investment फेयरबारे छलफल भएको बताइयो। 11 वैशाख 2076मा माधव कुमार नेपाल बेजिङमा चलेको बेल्ट एन्ड रोड इनिसिएटिभका लागि अन्तर्राष्ट्रिय सहायता फोरममा भाग लिन गए। 4 असोज 2076मा नेकपामा चीनसँग जोडिएका दुईवटा विषयमा छलफल भए। पहिलो, कार्ल मार्क्स जन्म 2 शतवार्षिकी समारोह समितिले सी जिनपिङ विचारधारा र बीआरआईले के विश्व व्यवस्था बदलिँदैछ शीर्षकमा अन्तर्क्रिया गर्यो। समिति संयोजक एवं नेकपा स्थायी कमिटी सदस्य घनश्याम भूषालले कार्यपत्र पेश गरे। उनले सी जिनपिङ विचारधारा र बीआरआईले विश्व व्यवस्थाको नयाँ ढोका खोल्न सक्ने दावी गरे। उनको भनाइ थियो, चीन विश्व व्यवस्थामा गयो, यो पश्चिमाले निर्देशित गरेको आर्थिक विश्व व्यवस्थाको भन्दा भिन्न रूपमा बीआरआई आयो। यसलाई स्वीकार गर्नु चीनसँग आत्मसमर्पण गर्नु होइन, सहकार्य गर्नु हो। अन्तर्क्रियामा जनार्दन शर्मा र सुरेन्द्र पाण्डे पनि बोले। नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पक्का भएको जानकारी गराए, तर विस्तृत सूचना भने दिएनन्, बरु एजेन्डा नै बनाएर फेरि छलफल गरौंला भने। 3 दिने नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यी र प्रचण्ड बीच 24 भदौ 2076मा नक्सालस्थित जुन होटलमा भेट भएको थियो, 7 असोजमा प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका एक शीर्ष नेता बीच पनि त्यही भेट भयो। नेपाल र चीनका दुई सत्तारूढ कम्युनिस्ट पार्टीले संयुक्त रूपमा पहिलो पटक आयोजना गरेको विचारधारात्मक प्रशिक्षणका लागि काठमाडौँ आएकै दिन चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ ताओले प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीसँग भेट गरेका थिए र त्यसको अर्को दिन ताओ र प्रचण्ड बीच मेरियटमा भेट भयो। चिनिया विदेश मन्त्रीसँगको भेट विवादित भएकाले चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ ताओसँगको उनको भेटलाई चासोका साथ हेरिएको थियो। भेनेजुएला, उत्तर कोरिया र इन्डो पेसिफिक स्ट्राटेजी प्रकरणमा प्रचण्डले अडान लिएकै बेला सिङ्गो नेकपाले चिनिया कम्युनिस्ट पार्टीसँग बढाएको निकटताले नेकपाभित्र प्रचण्डको सोच हाबी भएको भन्न सकिने ठाउँ दिएको थियो। तर आफ्नो कार्यकालमा चिनिया राष्ट्रपतिलाई स्वागत गर्न आतुर प्रधानमन्त्री ओली र उनी निकट नेकपाका नेताहरू विचारधारात्मक छलफल कार्यक्रमका लागि नाटकीय रूपमा उदार देखिए। ओली निकट नेता तथा नेकपाका स्कुल विभाग प्रमुख ईश्वर पोखरेल उत्साहित देखिन्थे। सतहमा यो परिदृश्य देखिरहेकै बेला अमेरिकी राजदूतको दौडधुप बढ्यो। अमेरिकी राजदूत ऱ्यान्डी डब्लु बेरीले कङ्ग्रेस सभापति देउवा र नेकपाका वरिष्ठ नेता माधव नेपालसँग भेट गरे। नेकपा चीन निकट भएको छैन भनेर राष्ट्रसङ्घीय महासभाका लागि अमेरिका पुगेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले मेहनत गर्नु पर्यो। राजदूत बेरीले देउवा र नेपाललाई भेटेकै दिन 9 असोज 2076मा मन्त्री गेवालीले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष एन्थनी एल्सर तथा युरोप, एसिया पेसिफिक र ल्याटिन अमेरिकाका लागि एमसीसीका नायब उपाध्यक्ष जोनाथन ब्रुकसँग भेटेका थिए। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको 74औं महासभा बैठकमा सहभागी हुन गएनन्, तर नेकपा र चिनिया कम्युनिस्ट पार्टीको संयुक्त कार्यक्रममा 2 दिन सहभागी भए। विचारधारात्मक प्रशिक्षणलाई ओली र प्रचण्डले धेरै महत्त्व दिए। पहिलो दिन उद्घाटन सत्रमा बसे, भाषण गरे। दोस्रो दिन यी दुई नेताकै उपस्थितिमा नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच सहमति पत्रमा हस्ताक्षर भयो। 6 बुँदे सहमति पत्रमा चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट ताओ र नेकपाका तर्फबाट विदेश विभाग प्रमुख माधव नेपालले हस्ताक्षर गरेका थिए। सहमतिका विषय थिए उच्चस्तरीय भ्रमण, कार्यकर्ता तहको अध्ययन भ्रमण वृद्धि, पार्टी पार्टी अनुभवमा आधारित सहयोग आदान प्रदान, युवा र स्थानीय नेता बीच भ्रमण आदान प्रदान, जनस्तरको सम्बन्ध, बुद्धिजीवी, नागरिक संस्था, मिडिया, अभिवृद्धि र विचार सिद्धान्तमा आधारित वार्षिक कार्यक्रम सञ्चालन। चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट कार्यक्रममा ताओ नेतृत्वको 14 सदस्यीय टोली आएको थियो र व्यवस्थापनमा काठमाडौँ स्थित चिनिया दूतावास पुरै खटिएको थियो, जबकि कार्यक्रममा नेकपाका तर्फबाट मात्रै झण्डै 300 नेता कार्यकर्ता सहभागी थिए। यो सहभागिताले चीनसँगको निकटता स्वीकार छ भन्ने नेकपाभित्रको मनोविज्ञान देखाउँथ्यो। चीनमा जनवादी गणतन्त्र स्थापनाको 7 दशक र नेपालका कम्युनिस्ट पार्टी स्थापनाको 7 दशक पुगेको अवसरमा यस्तो कार्यक्रम हुनु अर्को संयोग थियो।
दुई पार्टीबीचको यस प्रकारको प्रशिक्षण र छलफल भएको यो पहिलो पटक थियो। मन्तव्यमा ओली, प्रचण्ड र ईश्वर पोखरेलले चिनिया प्रतिनिधिमण्डललाई खुसी बनाउन निकै मेहनत गरे। कम्युनिस्ट पार्टीहरूले क्रान्तिको नेतृत्व त गर्न सक्छन् तर विकास गर्न सक्दैनन् भन्ने बुर्जुवा शक्तिको प्रचारलाई चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वले झुटो साबित गरिदिएको प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले भने, चीन न्यायोचित विश्व व्यवस्था, शान्ति, समानता, सहअस्तित्व एवं भविष्यतर्फ उन्मुख सहयोगात्मक अग्रसरतामा विश्वास गर्छ भन्ने कुरा यस व्यवहारबाट पनि स्पष्ट हुन्छ। चिनिया कम्युनिस्ट पार्टीको 19औं राष्ट्रिय कङ्ग्रेसमा पार्टीका महासचिव कमरेड सी जिनपिङद्वारा अघि सारिएको toward a future of shared prosperity अवधारणा र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभले यस कुरालाई अझ स्पष्ट पारेको छ। निसन्देह अहिलेको समयमा सबै प्रगति र उपलब्धिहरूको श्रेय चिनिया कम्युनिस्ट पार्टीका महासचिव एवं महामहिम चिनिया राष्ट्रपति सी जिनपिङलाई जान्छ। प्रचण्डले भने, चिनिया सरकार र जनता चीनका महामहिम राष्ट्रपति सी जिनपिङले अगाडि सारेको बीआरआईले नेपालका लागि पूर्वाधार विकासको अपरिहार्य आवश्यकता, कृषिको आधुनिकीकरण, औद्योगिकीकरण तथा सामाजिक विकासका लागि चाहिने पुँजी र प्रविधिमा पहुँच बढाइदिन्छ। विचारको स्पष्टता र सङ्गठनात्मक अनुशासन नै कम्युनिस्ट पार्टीको औचित्यका प्रमुख आधार हुन्। महासचिव सी जिनपिङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले गरेको विकासको मूल आधार यसैमा निहित रहेको छ। प्रशिक्षणको दोस्रो दिन चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट 4 प्रस्तुति रहे। मध्यम स्तरीय सहज समाजको निर्माणबारे चिनिया केन्द्रीय पार्टी स्कुल तर्फबाट चाओ ली एनको प्रस्तुति आयो। संगठन विभागका तर्फबाट सी नान पेलगान पार्टी अनुशासनको सुदृढ कार्यान्वयनबारे बोले। पार्टी स्कुलका तर्फबाट क्विन ग्याङले सुधार कार्यलाई व्यापक बनाउने विषय राखे अनि चिनिया नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका तर्फबाट सियु लङले एक क्षेत्र एक मार्ग योजना निर्माणको संयुक्त पहल र मानव जातिका लागि सामुदायिक भविष्य निर्माणबारे कुरा राखे। छलफलमा नेकपाका नेता कार्यकर्ताले उत्साहपूर्वक भाग लिए। केहीले चिनिया प्रस्तोतासँग प्रश्न सोधे। तर नेकपा भित्रै पनि यो कार्यक्रम र त्यहाँ शीर्ष नेताले राखेको विषयवस्तुलाई लिएर एकमत देखिएन। कार्यक्रमको उद्घाटन सत्र सकिएपछि नेता नारायण काजी श्रेष्ठका लगातार दुई ट्विट आए। पहिलो ट्विट थियो, हामीले मार्क्सवादको सार्वभौम सिद्धान्तलाई नेपालको ठोस परिस्थितिमा सृजनात्मक रूपमा लागू गर्दै क्रान्तिको मौलिक बाटोबाट आएको ऐतिहासिक उपलब्धि हासिल गरेका हौँ। अब पनि हामी आफ्नै मौलिक बाटोबाट समृद्धि र समाजवादको यात्रामा अघि बढ्नेछौँ। सबैका अनुभवबाट शिक्षा लिनेछौँ, अन्धनक्कल होइन। नारायण काजीको यो ट्विटमा सी विचारधारा महान हो भन्ने नेतालाई जवाब थियो। लगत्तै उनको दोस्रो ट्विट थियो, हाम्रो पार्टीको सिद्धान्त मालेवाद हो। हामी समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा प्रवेश गरेका छौँ। क्रान्तिको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो। त्यसको आधार तयार पार्न समाजवादी क्रान्तिको रणनीतिक कार्यान्वयनको प्रक्रिया अन्तर्गतको मूल कार्यनीति समाजवाद उन्मुख जनताको जनवाद हो। उनको दोस्रो ट्विट सो कार्यक्रममा जबजको वकालत गरेका ईश्वर पोखरेलतर्फ लक्षित थियो। कार्यक्रम विवादमुक्त भने रहेन। सम्राट तुल्य सी सरको चीनमा समाजवादका नाममा जनताका मुख थुनेर कठोर राज्य पुँजीवादको अभ्यास गरिँदैछ। यो निरङ्कुश अभ्यासलाई सी विचारधारा भन्दै सत्ताधारी नेकपा डबलका सरकार बुद्धिजीवीहरूमाझ सी सरको भक्ति भजन सुरु भएछ। ठिकै हो, ख्वामित राम बिना हनुमान कसरी पो जिउन सकोस् र। कार्यक्रम उद्घाटन भएकै दिन वाम लेखक खगेन्द्र सङ्ग्रौलाले ट्विट गरे। त्यसै दिन कङ्ग्रेस नेता बालकृष्ण खाँडको प्रतिक्रिया थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा चिनिया कम्युनिस्ट पार्टीको भातृ संस्था जस्तो बन्न खोज्यो। कम्युनिस्टको राष्ट्रियता पनि हुँदैन, किनभने कम्युनिस्टका नेताहरूले नै आफ्नो दस्तावेजमा भनेका छन् हामी अन्तर्राष्ट्रियवादको पक्षमा छौँ। कुनै राष्ट्रिय सीमाले अन्तर्राष्ट्रियवादलाई छेक्न सक्दैन। अहिले आएर नेकपालाई उहाँहरूले चिनिया कम्युनिस्ट पार्टीको भातृ संस्था बनाउने सोच राख्नु भएको छ। यो सबै नेपाली जनताका लागि बिल्कुलै अस्वीकार्य छ। अहिले नेपाल कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीको आर्थिक मोडालिटी मात्र होइन, राजनैतिक मोडालिटीमा नेकपा अगाडि बढाउने सोचका साथ तालिमको सुरुवात गर्नुभएको छ। चिनिया पार्टी कसरी चलेको छ, कसरी नियन्त्रण गरेको छ भनेर नेकपालाई प्रशिक्षण दिन चिनिया कम्युनिस्ट पार्टीका विज्ञहरू काठमाडौँ आएका छन्। यो आपत्तिजनक छ। कुनै पार्टीसँग भाइचारा सम्बन्ध हुन सक्छ, देशहरूसँग मैत्रीपूर्ण सम्बन्ध हुन्छ, तर त्यो मुलुकमा जस्तो खालको शासन व्यवस्था छ हुबहु अर्को मुलुकमा हुनुपर्छ भन्ने मान्यता नै अलोकतान्त्रिक हो, अप्रजातान्त्रिक र राष्ट्रघाती हो। त्यसै दिन ध्रुवीकरणको जोखिम शीर्षकमा नयाँ पत्रिका दैनिकले सम्पादकीय लेख्यो। गोष्ठीमा प्रधानमन्त्रीको समेत सहभागितालाई हेर्दा सत्तारूढ दल चीनतिर अलि बढी झुक्न लागेको देखिन्छ। यो त्यति सुखद सन्देश अवश्य होइन। सत्तारूढ दलका ससाना गतिविधिले अरूलाई शङ्का गर्ने ठाउँ दिन सक्ने र त्यसबाट अरू पक्षले वैकल्पिक शक्ति निर्माणमा लगानी बढाउन सक्ने भय जहिले पनि रहन्छ।
11 वैशाख 2076मा राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको राजकीय भ्रमण गरिन्। उनले बेजिङमा आयोजित दोस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी हुनेदेखि पारस्परिक सहयोग सम्बन्धी विभिन्न समझदारी पत्रमा हस्ताक्षर गरेकी थिइन्। राष्ट्रपति भण्डारी र चिनिया समकक्षी सी जिनपिङ बीच ग्रेट हल अफ the पिपलमा द्विपक्षीय बैठकपछि नेपाल तथा चीनबीच विभिन्न सम्झौतामा हस्ताक्षर भए। 14 साउन 2075मा नेपाल भ्रमणमा आएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री वाङ याजोनले प्रचण्डसँग भेटवार्ता गरे। प्रचण्डले कम्युनिस्ट पार्टी बीचको एकताले जनतामा आशा जगाएको बताए। उपमन्त्री वाङले ठूला कम्युनिस्ट पार्टीको एकताबाट देशमा स्थायित्व कायम भएकोमा बधाई दिए। 30 भदौ 2075मा प्रचण्ड चीनतर्फ उडे। चिनिया कम्युनिस्ट पार्टीको विशेष निमन्त्रणामा चीन जाँदा प्रचण्डले नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीचको सम्बन्ध विस्तार आफ्नो भ्रमणको प्रमुख एजेन्डा रहेको बताए। विगतमा भएका सहमति तथा सहकार्यका विविध विषयलाई कार्यान्वयनमा ल्याउन समेत आफूले पहल गर्ने प्रचण्डको भनाइ थियो। भारत भ्रमणमा असाधारण सम्मान र स्वागत पाएका प्रचण्ड लगत्तै चीन भ्रमणमा जाँदै थिए। त्यसैले उनको भ्रमणमाथि भारतीय चासो थियो। भ्रमणमा जानुअघि प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्ने बताइएको थियो, तर भ्रमणमा प्रचण्ड सी भेट भएन। प्रचण्डले 31 भदौ 2075मा चिनिया क्रान्तिकालका ऐतिहासिक स्थलहरूको अवलोकन गरे। प्रचण्डले सान्सी प्रान्तीय कमिटिका स्थायी समिति सदस्य तथा येनान नगर कमिटिका सेक्रेटरी सु सिनरोङसँग छलफल गरे। प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख मन्त्री सोङ ताओबीच पनि भेटवार्ता भयो। प्रचण्डले चीनका उपराष्ट्रपति वाङ क्विशानसँग भेटवार्ता गरे। नानजिङमा 2018को अन्तर्राष्ट्रिय शान्ति दिवसका अवसरमा लिखित भाषण दिए। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भए लगत्तै उनले दुई उपप्रधानमन्त्री कृष्णबहादुर महरा र विमलेन्द्र निधिलाई विशेष दूतका रूपमा चीन र भारत पठाएका थिए। महरालाई चीन पठाउनुको उद्देश्य चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको तयारी त थियो नै, यसबाहेक पूर्ववर्ती सरकारले गरेका सम्झौताहरूको कार्यान्वयनको सुनिश्चितता खोज्नु थियो। 21 भदौ 2074मा नेपाल र चीनबीच पारवहन तथा यातायात सम्झौताको प्रोटोकलमा सहमति भएसँगै नेपालले तेस्रो मुलुकसँग जोडिन चाहे जति नाका एवं आवश्यक सडक प्रयोग गर्न पाउने भयो। नेपालको भारतसँगको व्यापारिक निर्भरता तोडियो। नेपालका 6वटा नाका मार्फत पारवहन ढुवानी गर्न सक्ने कार्यविधि बन्यो। नेपालतर्फका रसुवागढी रसुवा, कोदारी सिन्धुपाल्चोक, किमाथाङका सङ्खुवासभा, नेचुङ मुस्ताङ, यारी हुम्ला र ओलाङचुङगोला ताप्लेजुङ त्यसभित्र परे। एमालेसँग एकता गर्दा माओवाद छाडे पनि प्रचण्डले चीन भ्रमणका बेला चाहिँ माओभक्ति देखाउन छाडेनन्। सन् 1945मा येनान प्रान्तमा सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको सातौं महाधिवेशन स्थलको अवलोकन गरे। सन् 1942 मेमा सम्पन्न ऐतिहासिक येनान साहित्यिक गोष्ठी स्थलको पनि प्रचण्डले अवलोकन गरे। प्रचण्डले येनानमा सन् 1938देखि सन् 1945सम्म रहेका माओले पहाड खोपेर बनाएको घर हेरे। त्यहाँ माओले प्रयोग गरेका कोठा, पुस्तक, टेबुल, पत्र पत्रिका पनि हेरे। 4 दिने भ्रमण सकेर फर्कदा प्रचण्डले आफ्नो चीन भ्रमण दुई पार्टीबीचको सम्बन्ध विस्तार र दुई सरकारबीच भएका सम्झौता कार्यान्वयनमा केन्द्रित रहेको बताएका थिए। भ्रमणका क्रममा नेपाल र चीनबीच भएका यातायात तथा पारवहन सम्झौताको प्रोटोकलको कार्यान्वयनका पक्षमा विभिन्न कोणबाट छलफल भएको उनको भनाइ थियो। नयाँ संविधान जारी भएपछि भारतको नाकाबन्दीकै बीचमा नेपालले इन्धन आपूर्ति लगायत चीनसँग दीर्घकालीन साझेदारीको प्रयास सुरु गरेको थियो। पहिलो पटक प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओली चीन जाँदा बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कभित्र रहेर नेपालमा परियोजना अघि बढाउने लगायत सहमति भएका थिए। नेपाल र चीनबीच तिब्बतसँग जोडिएको 1414 किलोमिटर लामो सीमा छ। चीनले संवेदनशील क्षेत्र मानेको तिब्बतमा नेपालबाट चीन विरोधी गतिविधि नहुन् भन्ने चिनिया चासो सधैँ रहँदै आएको छ। यसअघि 2071 चैत 9देखि 13सम्म प्रचण्ड माओवादी अध्यक्षको हैसियतमा चीन गएका थिए। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चीन गएका प्रचण्ड युनान प्रान्तको कुम्मिङ सहरमा भएको कार्यक्रम र अन्य राजनैतिक भेटघाटमा सहभागी भएका थिए। प्रचण्डको चीन भ्रमणमा दुई पार्टीबीचको सम्बन्ध सुधारको विषय प्रमुख एजेन्डा थियो। सङ्घाई एक्सपो 2010को समापनमा चीन गएको बेला प्रचण्डले नेपाल, भारत र चीनबीच त्रिदेशीय साझेदारीको प्रस्ताव अगाडि सारेका थिए। क्षेत्रीय शान्ति, छिमेकीसँग सुमधुर सम्बन्ध र सन्तुलित आर्थिक विकासका लागि रणनीतिक प्रस्ताव अघि सारेर प्रचण्डले नयाँ बहस सुरु गरेका थिए। त्यसबेला चिनिया पक्षले भारतसँग राम्रो सम्बन्ध बनाउन प्रचण्डलाई सुझाव दिएको थियो।
ओलम्पिक समापनमा सहभागी हुन प्रधानमन्त्रीको हैसियतमा प्रचण्ड 8 भदौ 2065मा 11 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै बेजिङ गएका थिए। यो भ्रमणमा जाँदा प्रचण्डले बेजिङमा चिनिया राष्ट्रपति हु जिन्ताओ र प्रधानमन्त्री वेन जियाबाओसँग भेट गरेका थिए। प्रधानमन्त्री भएको 9औं दिनमा नै प्रचण्डले पहिलो भ्रमण चीनबाट गरेकोमा भारत असन्तुष्ट देखिएको थियो। चीनबाट फर्केपछि प्रचण्डले विमानस्थलमै पहिलो राजनैतिक भ्रमण भारतबाट हुने बयान दिएका थिए। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भएपछि चाहिँ पहिलो भ्रमण भारतको गरेका थिए। संविधान जारी हुँदा प्रधानमन्त्री बनेका ओलीले छिमेकीसँग बिगारेको सम्बन्ध आफूले सन्तुलित बनाएको प्रचण्डको दावी थियो। भारतको गोवामा प्रधानमन्त्रीका रूपमा सहभागी प्रचण्ड, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ एकै ठाउँमा बसेको दुर्लभ तस्बिर सार्वजनिक भएको थियो। भारत फ्याक्टरको अनेक च्याप्टर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 18 साउन 2071मा नेपाली संसदलाई सम्बोधन गर्दै भनेका थिए, पानी और जवानी पहाड में नहीं रुकती। अर्थात् जसरी नेपाली कामदार रोजगारको खोजीमा भारत जान्छन्, त्यसैगरी पहाडी भूमि नेपालबाट निस्कने नदीनाला जाने ठाउँ भारत नै हो। यसको सिधा अर्थ हुन्थ्यो प्रधानमन्त्री मोदीले नेपालको जलस्रोतको महत्त्व राम्रो बुझेका थिए। उनी नेपाली पक्षलाई जलस्रोतमा मिलेर काम गरौँ, नत्र त्यो जसरी पनि भारत नै जाने हो, भारतले लिने पाउने हो भन्न चाहन्थे। नेपाल भारत सम्बन्धका अनेक आयाम छन्, तर पानी, नदी र सीमाको विषय सबैभन्दा बढी विवादित रहँदै आएको छ। कोशी सम्झौतादेखि गण्डक र एकीकृत महाकाली सन्धिसम्म सबैजसो सम्झौताले नेपालको दृष्टिकोण विभाजित छ। बहुचर्चित अरुण तेस्रो जलविद्युत आयोजनामा अहिले भारतले नै काम गरिरहेको छ। अरुण तेस्रोलाई किन विवादित बनाइयो र त्यो कसरी अन्ततः भारतकै हातमा पुग्यो, त्यसको भिन्नै कथा छ। 29 वैशाख 2075मा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीले अरुण तेस्रो जलविद्युत आयोजनाको काठमाडौँबाटै शिलान्यास गरे। यो यस्तो परियोजना हो जुन एमालेकै विरोधका कारण 2052मा प्रमुख लगानीकर्ता विश्व ब्याङ्कले हात झिकेको थियो। एमालेका तत्कालीन महासचिव माधव नेपालले 1 कार्तिक 2051मा अरुण तेस्रो आयोजना निर्माण नगर्न विश्व ब्याङ्कलाई पत्र लेखेका थिए। 23 वर्षको भारतीय प्रयासपछि 900 मेगावाट क्षमताको जलविद्युत आयोजना भारतीय सरकारी कम्पनी सतलज विद्युत निगम लिमिटेडको हातमा पुग्यो। ओली प्रधानमन्त्री भएको 100 दिन नपुग्दै रणनीतिक महत्त्वको यो ठूलो आयोजना भारतलाई दिनु आफैमा अर्थपूर्ण थियो। तेस्रो मधेस आन्दोलन र अघोषित भारतीय नाकाबन्दीको अवसरमा राष्ट्रवादी छवि भजाएर ओली प्रधानमन्त्री भएका थिए। प्रधानमन्त्री ओलीले अरुण तेस्रोलाई छिमेकी फकाउने र शासकीय सम्बन्ध सहज बनाउने कार्ड बनाए। आर्थिक र प्राविधिक दृष्टिले आकर्षक मानिने यो आयोजनामा सामरिक स्वार्थ समेत रहेको बताइन्छ। त्यसैबेला सप्तकोशी उच्च बाँध आयोजना पनि चर्को चर्चा र विवादमा थियो। भारतीय जलस्रोत मन्त्रालयका अनुसार भारतमा सन् 2050सम्ममा 1422 अर्ब घनमिटर पानी चाहिन्छ। त्यसबेला 50 करोड जनसङ्ख्यालाई खानेपानी अभाव हुन सक्छ। यही अभावलाई सम्बोधन गर्न सप्तकोशी उच्च बाँधमा भारतीय नजर रहेको बताइन्छ। त्यसो त भारत नदी जडान परियोजना जस्तो एकल महापरियोजना समेत लागू गर्ने सोचमा छ। 199 वर्षको लागि भारतले 6 दशक अघि बनाएको कोशी ब्यारेजको स्थायी विकल्पका रूपमा भारतले उच्च बाँधमा आँखा लगाइरहेको छ। बिहारको दुःखका नामले चिनिने कोशीले हरेक वर्षजसो पुर्याउने क्षतिबाट भारत मुक्ति चाहन्छ। त्यसैमध्येको एउटा दुःख 5 भदौ 2065मा भारतले बेहोरेको थियो। त्यस वर्ष सप्तकोशी नदीमा आएको बाढीका कारण 900 भारतीयको मृत्यु भएको थियो भने 20 लाखभन्दा बढी प्रभावित भएका थिए। उच्च बाँध आयोजना क्षेत्रबाट नेपाल चीन सीमा क्षेत्र किमाथाङका पुग्न पैदल एक दिन र केही घण्टा लाग्ने भएकाले यसलाई भारतले रणनीतिक आयोजनाका रूपमा समेत लिएको छ। चीनका लागि पनि रसुवा केरुङ नाकापछि किमाथाङका सबैभन्दा प्राथमिकतामा रहेको दोस्रो नाका हो। नेपालको संविधानको धारा 279 को उपधारा 2 मा प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि वा सम्झौता गर्दा संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्यको 2/3 बहुमतले पारित गर्नुपर्ने प्रावधान छ। पानीमाथि अधिकार जमाउने उद्देश्यले माथिल्लो कर्णाली आयोजना पनि भारतीय कम्पनीले होल्ड गरेर राखेको छ। बुढी गण्डकी जलविद्युत आयोजना भने भारत चीन भू राजनीतिक चेपुवामा परेको छ। ओली र प्रचण्डलाई साक्षी राखेर तात्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 21 जेठ 2074मा यो आयोजना चीनको ऊर्जा उत्पादक कम्पनी गेजुवालाई दिने समझदारी गरेका थिए। बिना प्रतिस्पर्धा यो आयोजना चीनलाई दिनुको अर्थ थियो चिनिया पक्षसँग सम्बन्ध राम्रो बनाउने, तर देउवा नेतृत्वको सरकारले चाहिँ यसलाई खारेज गरिदियो। यद्यपि सो आयोजना राजनैतिक विवादको भुमरीमा परिरहेकै छ। चीन जानुभन्दा ठिक अगाडिको कुरा हो। 21 भदौ 2075 प्रचण्ड 5 दिने भारत भ्रमणका लागि निस्के।
भारतबाट फर्केको एक सातापछि उनी चीन भ्रमणमा गएका थिए। भारतीय सरकारका लागि थिङ्क ट्याङ्कका रूपमा काम गरिरहेको इन्डिया फाउन्डेसनका निर्देशक समेत रहेका राम माधवले प्रचण्डलाई भेटेरै भारत भ्रमणको निम्तो दिएका थिए। राम माधव काठमाडौँ आएका बेला Asian Institute of Diplomacy and International Affairs तथा नेहरू मेमोरियल म्युजियम एन्ड लाइब्रेरीले काठमाडौँमा आयोजना गरेको Nepal Bharat think tank summit 2018 को उद्घाटन प्रचण्डले गरेका थिए। आफ्नो निमन्त्रणा बेवास्ता गरेर प्रचण्डले दिल्लीलाई प्राथमिकतामा राखेकोमा चिनिया पक्षको असन्तुष्टि थियो र चिनिया राष्ट्रपति र प्रचण्ड बीचको भेट तालिका नबन्नुको पछाडि यो असन्तुष्टिले पनि काम गरेको मानिएको थियो। अर्कोतर्फ 21 भदौ 2074मा काठमाडौँमा नेपाल र चीनका अधिकारी बीच पारवहन सम्झौताको प्रोटोकल कार्यविधिको तेस्रो बैठक बसिरहेको थियो भने प्रचण्ड 4 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान गर्दै थिए। प्रचण्डले विमानस्थलमा पुगेर भारत भ्रमणको राजनैतिक एजेन्डा नभएको र विकासको एजेन्डा तथा नेपाल र भारतबीच द्विपक्षीय सहमति, समझदारी र विगतमा भारत सरकारले गरेका थुप्रै प्रतिबद्धताको स्मरण गराउने बताइरहँदा यता प्रोटोकल बैठकमा नेपालले अब तेस्रो मुलुकसँगको व्यापारमा चीनका बन्दरगाहलाई सहज रूपमा प्रयोग गर्न पाउने गरी मस्यौदाले अन्तिम रूप ग्रहण गर्दै थियो। तेस्रो मुलुकसँगको व्यापारका लागि भारतले कोलकाता बन्दरगाह प्रयोग गर्ने नेपालको बाध्यता टर्ने सहमति बन्दा प्रचण्ड दिल्लीमै थिए। सहमतिपछि तेस्रो मुलुकबाट चीन हुँदै नेपालमा वस्तु आयात गर्दा प्रयोग हुने तेइन्जिन, सान्झेन, लियानगुआङ र झान्झेन लगायत खुला सामुद्रिक बन्दरगाह र लान्झाउ, लासा, सिगात्से लगायत सुक्खा बन्दरगाहमा सहज पहुँच हुने सुनिश्चित भयो। भारत भ्रमणका क्रममा प्रचण्डले भारतीय प्रधानमन्त्री मोदी, गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज, भारतीय कङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री मनमोहन सिंह लगायत राजनैतिक नेतृत्वसँग छलफल गरे। प्रचण्डले भारतका बुद्धिजीवी, उद्योगी, व्यवसायी तथा पत्रकारसँग पनि छलफल गरे। भ्रमणको पहिलो भेट प्रचण्डले जोसँग र जति समय गरे त्यसले नेपाली घरेलु राजनीतिमा तरङ्ग पैदा गर्यो। यसलाई बेजिङले पनि चासोका साथ हेर्यो। प्रचण्डले पहिलो भेट भारतीय प्रधानमन्त्री मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग डिनरसहित झण्डै 3 घण्टा लामो कुरा गरे। नेकपाभित्रको पूर्व एमाले पंक्तिले प्रचण्डको भ्रमणका सबै पक्षमाथि नोटिस राखेको थियो। प्रधानमन्त्री ओली आफै पनि प्रचण्डको भ्रमणलाई लिएर सशङ्कित थिए। भारत भ्रमणकै क्रममा प्रचण्डले दिएको अभिव्यक्ति चाहिँ ओलीका लागि चिन्ताजनक थियो। हिन्दुस्तान टाइम्समा प्रकाशित समाचारमा 2 वर्षपछि प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री वा पार्टी अध्यक्षमध्ये एक छाड्ने सहमति भएको प्रचण्डले खुलासा गरिदिए। यो सहमतिबारे आफूले भारतीय नेताहरूसँग कुराकानी गरेको पनि उनले बताएका थिए। हिन्दुस्तान टाइम्सको कुराकानीमा भनेका थिए, म अहिले प्रधानमन्त्रीको हैसियतमा भ्रमणमा आएको होइन, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले म प्रति देखाएको आतिथ्य र स्वागत उल्लेख्य छ। बरु विगतमा म प्रधानमन्त्री भएका बेला मोदीजीसँग 15-20 मिनट कुराकानी भएको थियो होला। यो पटक त प्रधानमन्त्री मोदीसँग 1 घण्टा 15 मिनट कुराकानी भएको छ, त्यो पनि एक्ला एक्लै। भ्रमण सकेर फर्केको दिन प्रचण्डले ओलीसँग भेट गरे र भ्रमणबारे ब्रिफिङ गरे। लगत्तै पार्टी सचिवालयमा पनि प्रचण्डले भ्रमणबारे जानकारी गराए। प्रचण्डको भारत भ्रमण पार्टी अध्यक्षको हैसियतमा थियो। उनी पूर्व प्रधानमन्त्रीको हैसियतमा त थिए नै, तर दिल्लीमा प्रचण्डलाई दिइएको सत्कार, सम्मान र भेटघाटले भ्रमण राजनैतिक र कूटनीतिक दुवै वृत्तमा अर्थपूर्ण मानियो। डोभालसँग लामो संवाद गरेका प्रचण्डले मोदीसँग 1 घण्टा कुराकानी गरेका थिए। फर्केपछि प्रचण्डले मोदीसँग खुलेर कुराकानी भएको बताए। डोभालसँगको होटल ताजमहलमा भएको लामो संवादका धेरै कुरा बाहिर चाहिँ आएनन्। डोभालसँगको भेटलाई लिएर प्रधानमन्त्री ओलीले चासो राखेको बुझेपछि प्रचण्डले दिल्लीबाटै फोन गरेर ओलीलाई भेटका विषयवस्तुबारे जानकारी दिए। काठमाडौँमा बिमस्टेक सम्मेलन सकिए लगत्तै दिल्ली पुगेर प्रचण्डले गरेका संवाद यसकारण अर्थपूर्ण थिए कि लगत्तै उनको चीन भ्रमणको तालिका थियो। प्रचण्डको भारत भ्रमणलाई उनको सिंगापुर बसाइसँग पनि जोडियो, जुन कुरा प्रचण्ड आफैले कोट्याएका थिए। भारत भ्रमणभन्दा 2 दिन अघि अर्थात् 19 भदौमा प्रचण्डले आफ्नै निवासमा पत्रकार बोलाएर अन्तरङ्ग कुराकानी गरेका थिए, जहाँ उनले पत्नी सीताको उपचारका लागि सिंगापुर बस्दाको प्रसङ्ग यसरी उठाएका थिए। म झन्डै 15 दिन नितान्त पारिवारिक व्यक्तिगत कामका लागि सिंगापुर बसेको थिएँ, तर यहाँ विभिन्न पक्षलाई भेट्यो भन्ने आशंका र हल्ला भएछ। अरूलाई त भयो नै, हाम्रै साथीहरूलाई पनि आशंका भएछ, तर त्यहाँ विभिन्न पक्षबाट भेटका लागि प्रस्ताव आउँदा पनि मैले म पारिवारिक काममा छु भनेर कसैलाई भेटेको थिइनँ। दिल्लीबाट फर्केपछि प्रचण्डले नेपाल र भारतबीच विगतमा भएको सहमति तथा सम्झौता कार्यान्वयन गराउन र दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन दिल्ली भ्रमण सफल भएको दावी गरे। विगतमा प्रधानमन्त्री स्तरमा भएको भ्रमणका क्रममा भएका सहमति र सम्झौतालाई व्यवहारिक रूपमा कार्यान्वयन गराउन भ्रमण सफल र फलदायी भएको भने।
मोदीसँगको भेटमा प्रचण्डले धार्मिक पर्यटनका लागि नेपाल र भारतमा भएका शक्तिपीठको एक बृहत्तर सर्किट बनाउने र सगरमाथाको पानीलाई मिनरल वाटरका रूपमा विश्वभरि लैजान सहकार्य गर्ने बारे पनि छलफल भएको बताएका थिए। प्रचण्ड भारत भ्रमणमै रहेका बेला नेपाली सेना भारतको पुणेमा हुने बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक सदस्य राष्ट्रको संयुक्त सैनिक अभ्यासमा सहभागी नहुने निर्णय भयो। सरकारको निर्देशन अनुसार संयुक्त अभ्यासमा नेपाली सेनाले सहभागिता नजनाउने निर्णय गरेको नेपाली सेनाले बतायो। शिखर सम्मेलनलाई सम्बोधन गर्ने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त सैनिक अभ्यास सम्बन्धी कुरा उठाए। उक्त अभ्यासको तयारीका सन्दर्भमा सेनाको 3 सदस्यीय टोली भने केही दिन अघि नै त्यहाँ पुगिसकेको थियो। बिमस्टेक स्थापनाको उद्देश्य विपरीत संयुक्त अभ्यास हुन लागेको भनी आलोचना भएपछि सरकारले सेनालाई उक्त अभ्यासमा सहभागी नहुन निर्देशन दिएको थियो। सरकारको यो निर्णयप्रति भारतले सार्वजनिक रूपमा त केही भनेन, तर आन्तरिक असन्तुष्टि चाहिँ जनायो। सैन्य अभ्यासमा नेपालको सहभागिता नहुने निर्णय लगत्तै 25 भदौमा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले बालुवाटार गएर प्रधानमन्त्री ओली र जङ्गी अड्डा पुगेर प्रधान सेनापति पूर्णचन्द्र थापासँग असन्तुष्टि पोखे। भ्रमण अघि उत्पन्न आन्तरिक परिस्थिति तनावपूर्ण नै रहेको संकेत प्रचण्डले त्यसबेला दिए जब उनी दिल्लीबाट काठमाडौँ फर्केको अर्को दिन आरामका नाममा ककनी पुगे। 2075 भदौमा भारत भ्रमणमा गएका बेला प्रचण्डले चीनले नेपालका सबै कम्युनिस्ट पार्टीलाई एक भएको हेर्न चाहे पनि तात्कालीन माओवादी र एमाले बीच भएको एकतामा उसको कुनै दबाव, सुझाव वा चाहना नभएको दावी गरेका थिए। हिन्दुस्तान टाइम्ससँगको कुराकानीमा उनले भनेका थिए, चीनले जहिले पनि नेपालका सबै कम्युनिस्टहरू एक भएको हेर्न चाहेको छ। माओवादी एमाले बीच एकीकरण मात्र होइन, किरणजी र विप्लवसँग पनि दुई पार्टी मात्र एक भएर नपुग्ने उनीहरूको बुझाइ छ। उनीहरूले गर्दा यो एकता भयो भन्नु गलत हुन्छ। पात्र सुद प्रवृत्ति भारत। एकातिर 12 बुँदे सम्झौता मार्फत माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भारतको भूमिका छ भनिन्थ्यो। अर्कोतिर शान्ति वार्ताकालमा भारत माओवादी सम्बन्धबीच अनेक लफडा देखिन्थ्यो। विशेषतः राकेश सुद राजदूत रहेको करिब 3 वर्षको अवधि निकै अप्ठ्यारा रहे। 13 वैशाख 2065देखि 26 साउन 2068सम्म नेपालका लागि भारतीय राजदूत रहेका सुद नेपाल बसाएका क्रममा 50 जिल्लामा पुगेका थिए। उनका कतिपय यात्रा विवादित बनेका थिए। उनको कार्यकाल समाप्त भएपछि पनि नयाँ राजदूत पठाउन भारतले ढिला गर्यो। कार्यकाल सकिएको झन्डै 5 महिनापछि उनी स्वदेश फर्किएका थिए। त्यसबीचमा उनी निकै सक्रिय रहे। उनको सक्रियता माओवादीलाई भने मन परेको थिएन। नेपालको राजनैतिक र सैनिक इतिहासको ठूलो काण्ड मानियो प्रधान सेनापति रुक्माङ्गद कटवाल प्रकरण। प्रचण्ड नेतृत्वको सरकारले प्रधान सेनापति रुक्माङ्गद कटवाललाई स्पष्टीकरण सोध्यो बर्खास्त गर्ने उद्देश्यले। यस काण्डमा कटवाललाई जोगाउन राजदूत सुद अनपेक्षित रूपमा सक्रिय भए। राजदूत सुद राष्ट्रपति डाक्टर रामवरण यादवसँग निकट सम्पर्क र सम्बन्धमा थिए। उनी राष्ट्रपति यादवसँग सिधै सम्पर्क बनाउँथे। राजदूत सुदले कटवाल प्रकरणमा प्रचण्ड सरकारको निर्णय अस्वीकार गर्न राष्ट्रपति यादवलाई ठाडो चेतावनी दिएका थिए। आफ्नै विवेकले हो वा त्यस्ता अरू समेत कारणले राष्ट्रपति यादवले सेनापति कटवाललाई थमौती गरिदिए। द्वैध सत्ताको कारण देखाउँदै नागरिक र सर्वोच्चताका लागि भन्दै 21 वैशाख 2066मा प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिए। प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा भनेका थिए, विभिन्न देशी विदेशी परिवर्तन विरोधी तत्त्वले नेपालको गणतन्त्र र राष्ट्रिय स्वतन्त्रता विरुद्ध षड्यन्त्र गरिरहेका छन्। पद जोगाउन विदेशी प्रभुको पाउ मोल्न माओवादी तयार छैन। सत्तामा पुग्न विदेशीको आड लिनुपर्ने परम्परालाई माओवादीले तोडेकै हो। कुर्सीका लागि म विदेशी प्रभुहरूसँग घुँडा टेक्दिन। प्रचण्डको यो राजीनामा पत्र चाहिँ डाक्टर बाबुराम भट्टराईले लेखेका थिए। राजीनामा गर्नुअघि उनले भारतीय विदेश मन्त्री प्रणब मुखर्जीसँग कुरा गर्न चाहेको, तर मुखर्जीले अनिश्चितता प्रकट गरेको रमेशनाथ पाण्डेले आफ्नो पुस्तक कूटनीति र राजनीतिमा दावी गरेका छन्। कटवाल प्रकरणले देशको राजनीतिक कोर्स बदलियो। सशस्त्र विद्रोह, शान्ति प्रक्रिया र पहिलो संविधान सभा निर्वाचनपछि पहिलो पटक सत्तामा आएको माओवादी छोटो अवधिमै बहिर्गमित भयो। पहिलो संविधान सभा संविधान नै नबनाइकन विघटन भयो। त्यसपछिका दिनमा माओवादीको राजनैतिक शक्ति निरन्तर ओह्रालो लाग्न थाल्यो, लागेको लागै छ। पछि प्रचण्डले कटवाल प्रकरण आफ्नो गल्ती थियो र त्यसको ठूलो मूल्य चुकाउन परेको स्वीकार गरे।
प्रधानमन्त्रीबाट प्रचण्डको राजीनामापछि माओवादीले सन् 1950को सन्धि खारेजी तथा पुराना सबै गोप्य सन्धि सम्झौतालाई खुला गरिनुपर्ने, कालापानीबाट भारतीय सेना हटाइनुपर्ने, सुस्ता लगायत सीमा समस्याको हल हुनुपर्ने, नेपाल भारत बीच बढ्दो व्यापार असन्तुलन हटाउन अन्तर्राष्ट्रिय कानून अनुसार नेपालले पारवहन सुविधा पाउनुपर्ने लगायत माग चर्को गरी उठाउन थाल्यो। अब नोकरहरूसँग होइन प्रभुसँगै भिड्ने भन्दै प्रचण्डले नागरिक सर्वोच्चताको आन्दोलनलाई भारत विरुद्ध लक्षित गर्न खोजे। तर पछि उनले यसलाई पनि आफ्नो राजनैतिक जीवनको ठूलो गल्ती स्वीकार गरे। भने भारतलाई गाली गर्दैमा केही हुने होइन रहेछ, मैले जति भारतलाई गाली कसले गर्यो होला र, तर खोइ के परिणाम आयो त? प्रचण्डको सरकारलाई उनैको सिफारिसमा संसद भएका मनोनित सांसद माधव कुमार नेपालको सरकारले प्रतिस्थापन गर्यो। माधव कुमार नेपालको प्रधानमन्त्रीत्वप्रति प्रचण्डको तीव्र रोष थियो। उनले माधव नेपालमाथि विष वृक्ष भएको र आफैले विष वृक्ष रोपेकोमा ठूलो पश्चाताप र ग्लानी भएको भन्दै कठोर प्रहार गरिरहे। यो रिस फेर्न 23 माघ 2067मा प्रचण्डले एमाले अध्यक्ष झलनाथ खनाललाई प्रधानमन्त्री बनाए, त्यो पनि सुटुक्क। कटवाल प्रकरणमा खनालको प्रचण्डलाई समर्थन थियो। खनालले बारम्बार भन्ने गरेका थिए, त्यो कुख्यात जर्नेल उसलाई बर्खास्त गर्न सहमति दिएकोमा मलाई कुनै पश्चाताप छैन। सहमति दिएर चीनतर्फ लागेका खनाल फर्कदा नफर्कदै देशभित्र धेरै चिज भइसकेको थियो। नेपाली कङ्ग्रेस, राष्ट्रपति यादव, एमालेको माधव ओली समूह र राजदूत सुद मिलेर प्रचण्डलाई चिलमचुवाट पारिसकेका थिए। खनाल चीन निकट छवि भएका नेता थिए। प्रचण्डले सुटुक्क खनाललाई प्रधानमन्त्री बनाएको घटनाले भारत फेरि माओवादीसँग झस्कियो। प्रधानमन्त्री निर्वाचनमा सुदले प्रत्यक्ष चासो राखेको देखिन्थ्यो। 21 भदौ 2067मा भारतीय दूतावासका कन्सुलर सुब्रत दासले सभासद रामकुमार शर्मालाई टेलिफोन गरी अपहरण गरी बेपत्ता पार्ने र ज्यान मार्ने धम्की दिएको खबर बाहिरियो। तमलोपा छोडेर माओवादीमा प्रवेश गरेका तत्कालीन सभासद शर्माले प्रधानमन्त्रीको चुनावमा प्रचण्डलाई मत दिने अभिव्यक्ति दिएपछि दासले उनलाई धम्की दिएको शर्माले सार्वजनिक गरे। शर्माले दासको मोबाइल नम्बरको कल रेकर्ड देखाउँदै उनलाई कारवाही गर्न सरकारलाई आग्रह गरे। माओवादी निकट मधेसी मुक्ति मोर्चाले दूतावासका कर्मचारीलाई देश निकाला गर्न माग गर्यो। कन्सुलरलाई भारत फिर्ता गर्नुपर्ने माग राख्दै माओवादी विरोध पत्र बुझाउन दूतावास पुग्यो। तर भारतीय राजदूत राकेश सुदले पत्र बुझ्न मानेनन्। माओवादी नेताहरू लैनचौरस्थित दूतावास पुग्नु अघि नै राजदूत सुद बाहिरिएका थिए। संसदको मानवाधिकार तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दासलाई पर्सोना नन ग्राटा घोषित गरी देश निकाला गर्न निर्देशन दियो, तर दासमाथि कुनै कारवाही भएन। राजदूत सुद दासको बचाउमा लागिरहे। विरोधपत्र बुझेका दूतावासका राजनीतिक कन्सुलरले उल्टै सामान्य फोनलाई अनावश्यक बढाई चढाई गरिएको आरोप लगाए। गोपाल किराँतीको नेतृत्वमा माओवादी कार्यकर्ताले सोलुखुम्बुमा राजदूत सुदलाई कालो झण्डा देखाए र जुत्ता प्रहार गरे। घटना लगत्तै सोलुखुम्बु पुगेका राजदूत सुदले माओवादी नेता तथा सभासद किराँतीलाई भारतमा रोजगारीमा रहेका 50 लाख नेपालीलाई फिर्ता पठाइदिने चेतावनी दिएका थिए। यता गृह मन्त्रालयले छानबिन समिति बनायो। उता राजदूत सुदलाई माओवादी कार्यकर्ताले जुत्ता प्रहार गरेको सम्बन्धमा भारतका लागि नेपाली राजदूत रुक्म शमशेर राणासँग तात्कालीन भारतीय विदेश सचिव निरुपमा राव र त्यसबेला नेपाल डेस्क हेर्ने महासचिव सतीश मेहताले स्पष्टीकरण सोधे। माओवादी सैन्य कमान्डरले बुटवलमा पर्ने सैनामैना क्याम्पमा भारतीय माओवादीलाई सैन्य तालिम दिएको आरोप लगाउँदै भारतले नेपाल सरकारलाई पत्राचार गरेको थियो। सुदले यो विषयमा प्रधानमन्त्री, परराष्ट्र मन्त्रीलाई मात्रै नभएर गृह सचिव गोविन्द कुसुमलाई पनि कार्यकक्षमै गएर भेटे, तर भारतीय आशंका पुष्टि नभएपछि आफै सेलायो। ठिक त्यही बेला माओवादीका विदेश विभाग प्रमुख कृष्णबहादुर महराले प्रधानमन्त्रीमा प्रचण्डलाई जिताउन चिनिया व्यापारीसँग 50 करोड रुपैयाँ मागेको अडियो टेप सार्वजनिक भयो। सो टेप भारतीय दूतावासबाटै सञ्चार माध्यममा वितरण भएको चर्चा चल्यो, तर त्यो विषय न संसदमा पुग्यो न त पार्टीभित्र छानबिनको विषय नै बन्यो। प्रचण्ड सरकारले प्रधान सेनापतिमा मात्रै होइन पशुपतिनाथको मन्दिरमा समेत हात हालेको थियो। पशुपतिनाथको मूल पुजारी भारतबाट झिकाइएका भट्ट हुने लामो परम्परा थियो। प्रचण्ड सरकारले नेपाली पुजारी नियुक्त गर्न थाल्यो। यसमा पनि राजदूत सुदले ठाडै आपत्ति जनाए। माधव नेपाल नेतृत्वको सरकारले फेरि भारतीय पुजारी नियुक्त गर्न थालेपछि स्थानीय बासिन्दा विरोधमा उत्रिएका थिए। प्रदर्शनका कारण एक सातासम्म मन्दिर बन्द रह्यो। प्रहरी बलमा राजदूत सुद मन्दिर प्रवेश गरेर थप विवादमा परे। 27 साउन 2067मा पार्टीको केन्द्रीय समिति बैठकमा बोल्दै प्रचण्डले भनेका थिए, चौथो चरणको निर्वाचनसम्म आइपुग्दा प्रधानमन्त्री चयन प्रक्रिया राष्ट्रियतासँग जोडिएर निकै पेचिलो बनेर आयो। प्रधानमन्त्री चयन प्रक्रिया हामीले सोचेभन्दा पृथक ढङ्गबाट अगाडि बढ्यो। यसलाई सामान्य रूपबाट लिनु हुँदैन। भारतले हामीलाई हराउन खोज्यो। निर्वाचनमा भारतीय हस्तक्षेप बढेको छ। नयाँ रणनीतिका साथ अगाडि बढ्नुपर्छ। नेपालको राजनीतिमा बढ्दो भारतीय हस्तक्षेपलाई गम्भीरतापूर्वक लिनुपर्छ। अर्कोतिर सीमा अतिक्रमण विरुद्ध माओवादी नेताहरूले सीमा क्षेत्रमा मार्च पास्ट गरे। भारत विरुद्धको आन्दोलनका बेला प्रचण्डले राजा वीरेन्द्रको वंशनाश र मदन भण्डारीको हत्यामा भारतीय भूमिका रहेको सङ्केत गर्थे। वीरेन्द्रको वंशनाश पछाडि तीनवटा कारण भएको प्रचण्डको भनाइ हुन्थ्यो। 1. राष्ट्रिय स्वाधीनता बलियो बनाउन नेपाललाई शान्ति क्षेत्रका लागि प्रस्ताव गर्नु। 2. चीनबाट हतियार ल्याउने निर्णय गर्नु र 3. तात्कालीन विद्रोही माओवादीसँग भेट गर्ने योजना बनाउनु। 24 जेठ 2067मा मेघालयमा नेपाली भाषीमाथिको ज्यादती र कोशी नदीमा नेपालको सहमतिबिना भारतले बनाएको पाइलट च्यानलको विरुद्ध वाइसिएलले भारतीय दूतावासमा ज्ञापन पत्र बुझायो। तर त्यसलाई भारतले आफ्नो आन्तरिक मामिला भन्दै नेपाललाई नबोल्न चेतावनी दिएको थियो। मेघालयको समाचार छापिएपछि सुद नेपाली मिडियासँग आक्रोशित भए। कान्तिपुर पब्लिकेसनका लागि भारत हुँदै आउन लागेको न्युज प्रिन्ट रोके। मिडियाको व्यापक दबावपछि मात्र रोकेको न्युज प्रिन्ट नेपाल भित्रियो। 30 पुस 2066मा माओवादीले सन् 1950को सन्धि लगायत भारतसँगका असमान सन्धि सम्झौता जलायो। 27 पुस 2066मा माओवादीका शीर्ष नेताले भारतले अतिक्रमण गरेको सीमा अवलोकन गरे। कञ्चनपुरको टनकपुरमा प्रचण्ड, इलामको पशुपतिनगरमा मोहन वैद्य किरण, नवलपरासीको सुस्तामा डाक्टर बाबुराम भट्टराई, बाँकेको लक्ष्मणपुरमा नारायणकाजी श्रेष्ठ र रूपन्देहीको खुर्दलोठनमा रामबहादुर थापा बादलले अगुवाई गरे। 5 माघ 2066मा माओवादीले काठमाडौँ स्थित भारतीय दूतावास अगाडि धरना र सभा गर्यो। धरना बस्दै नारायणकाजी श्रेष्ठले भने, हामी भारत विरोधी हुन खोजेको होइन, हामीले राष्ट्रिय स्वाधीनताको लडाईँ लडेका छौँ। हामीले भारतीय विस्तारवादबाट मुक्त राष्ट्र चाहेका छौँ। यसका लागि अन्तिमसम्म लड्छौँ।